हुँदा आफ्नो, नहुँदा सबै बिरानो है।
हजुर एकदम। त्यस पछाडि चाहिँ अनि अहिले चाहिँ मलाई लागेको थियो क्या, म किन गइनँ अस्ट्रेलिया भनेर लागेको थियो क्या त्यति बेला चाहिँ। मैले जानुपर्ने रहेछ, मैले चाहिँ होइन यत्रो देशको लागि भनेर म गइनँ होइन, मैले यत्रो अब म फेरि कमब्याक गर्छु भनेर आएँ, तर मलाई कसैले पनि सपोर्ट गरेन होइन। अनि सँगै खेल्छौँ क्या बोलचाल नहुनु। तर एउटा कुरा के दुःख लाग्छ भने अब रेणुका दिदी, म, प्रीति हामी एउटै पोजिसन हो नि त, तिनजना, हामी तिनजना एउटै पोजिसन खेल्छौँ होइन। अनि मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने प्रीतिलाई देखेर डाहा गरे यिनीहरूले, बलै खेल्दैन भन्ने कमेन्टहरू आउँछ कि।
तर उमेर त हो नि त है, कोही प्रति अलिकति अट्र्याक्ट त भइ नै हालिन्छ, त्यसो हुन्छ कि हुँदैन?
होइन, अब साथी त छैन भन्नु मिल्दैन, साथी त छँदैछ होइन। अब तर अब अहिले बिहे नै गर्ने अहिले नै चाहिँ सोच छैन।
ए ओहो, भनेपछि प्याकअप।
प्याक भन्नाले साथीहरू, साथी हजुर।
खेलाडीहरूलाई चाहिँ राज्यको तर्फबाट खासै सहयोग छैन, त्यो भएर पनि खेलाडीहरू चाहिँ विदेशतिर पलायन हुन्छन् भन्ने खालको कुराहरू। कति खेलाडीहरूलाई त डाइट खान पनि पुग्दैन।
अब फ्याक्ट त त्यही नै हो होइन। अब हामीलाई जस्तै एन्फाले सेलरी दिन्छ त्यसरी नै हामीलाई गभर्मेन्टले पनि होइन अब सेलरीहरू दिएर अब जस्तो अब फुटबलमै खेलेरै म यहाँ बस्छु भन्ने एउटा वातावरण बनायो भने चाहिँ राम्रो हुन्छ क्या। जस्तै हामी अहिले रुम रेन्टमा लिएर बस्छ होइन सबै प्लेयरहरू होइन। अब नेसनल प्लेयरलाई अब एउटा एउटा होइन अपार्टमेन्ट अब त्यस्तो दियो भने अनि मन्थली सेलरी दियो भने त कसले होइन को जान्छ बाहिर कि होइन।
भनेपछि रेखा चाहिँ रुममेट, सुरुवात अवस्थाको रुममेट होइन?
हजुर हजुर,
कस्तो रहेछ त रेखा चाहिँ, कस्तो ह्याबिट रहेछ, कस्तो नेचर रहेछ? एकदम एग्रेसिभ खेल्नुहुन्छ भनेर सबैले भनिरहनु भएको छ।
त्यस्तो त छैन त्यो। अब गेममा त अलिअलि त भइहाल्छ होइन। अब
ल सरुलाई एकदमै स्वागत गरेँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम सन्चै।
सन्चै है।
हजुर
र सुरुमा सरुलाई चाहिँ यो एलोभेरा स्किन सिरम हो, यो चाहिँ बेलुका नाइटमा लगाउने। यसले चाहिँ अनुहारको जुन फोहोरहरू हटाउँछ, चम्किलो बनाउँछ होइन।
हजुर
अनुहारमा अलिकति यो चायापोतो के केहरू छ नि हो, त्यो चाहिँ हटाउने काम गर्छ। यो चाहिँ नेपालको उत्पादन हो, एलोभेरा स्किन सिरम। यो चाहिँ हजुरले प्रयोग गर्नुहोला नाइटमा है त।
हजुर, धेरै धेरै धन्यवाद। मैले यो एलोभेरा स्किन सेरुमहरू चाहिँ मैले एडमा देखिरहेको हुन्थेँ होइन, अनि मलाई नि युज गर्नु चाहिँ अब मन परिरहेको थियो होइन।
ए हजुर,
अब यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद, किनभने नेपाली प्रोडक्ट पनि भएको भएर अब हामी अब नेपाली पनि हो होइन, let's try गरौँ भन्ने चाहिँ लागिरहेको थियो, अब दिइहाल्नुभयो, धन्यवाद।
किन्न परेन, मन पऱ्यो भने किन्नु होला।
हजुर हुन्छ। हजुर,
हस्, ओके। अब कसरी चलिरहेछ लाइफ?
अब अहिले त अब पहिले पहिले त अब गेमहरू हुँदैन थियो हाम्रो धेरै होइन। अहिले त अब तपाईँहरूलाई थाहा नै छ लेडिज अब फुटबल टिममा कति क्रेज भइरहेछ होइन।
ओहो,
अनि त्यही भएर अहिले त अब एकदमै गेम भइरहेछ, अब प्र्याक्टिस भइरहेछ, ट्रेनिङ भइरहेछ, त्यही नै हो।
डेली नै हुन्छ है?
हजुर एकदम डेली नै। अहिले पनि म स्टिल अब ट्रेनिङ सकेर रुम गएर खाना पनि नखाइ छिटो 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 गरेर आइहालेको यहाँनिर।
खाना खानु पनि पाउनु भएको छैन आज?
हजुर छैन छैन।
ओके, त्यही त नेपाली फुटबल महिलाको क्रेज चाहिँ बढिरहेको देखिन्छ होइन, किन होला जस्तो लाग्छ?
अब यस्तो हो, अब त्यो मलाई चाहिँ के लाग्छ भने अब पहिले पनि हामी यस्तै खेल्थ्यौँ, हामी यति नै राम्रो थियो लेडिज टिम होइन। तर त्यति बेला चाहिँ सोसियल मिडियाको जमाना थिएन के, जुन अहिले जति जति हामी जति भाइरल भइरहेछ यो सबै सोसियल मिडियाले गर्दा त हो नि होइन। अब गाउँतिर सबैजनाले अब गेम स्टेडियममा आएर हेर्न सक्नुहुन्न, उहाँहरूले पनि हेर्ने भनेको फोनमा हो होइन। अब पहिले चाहिँ अब लाइभहरू पनि राम्रो हुँदैन थियो, अब अहिले लाइभदेखि लिएर हरेक कुरा होइन, अब पत्र पत्रिकादेखि लिएर हरेक सबैजनाले चाहिँ अहिले हामीमा फोकस गर्नुभएको छ कि। अनि त्यो देखेपछि चाहिँ अब बच्चादेखि बुढासम्मले पनि अहिले लेडिज फुटबल मन पराउँछ कि। मलाई चाहिँ एउटा सोसियल मिडियाले गर्दा पनि हो जस्तो लाग्छ कि।
ए, हुन चाहिँ अब पहिलादेखि भइरहेको थियो, अहिले सोसियल मिडियाको कारणले सबैतिर हेर्न पाए सबैले होइन, आफ्नो हातमा हेर्न पाए, त्यो हिसाबले पनि क्रेज बढ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, त्यही लाग्छ।
ओके ओके, यहाँ फोटोहरू केही छ है, फोटो हेरेर कुराकानी गरौँ ल।
हुन्छ।
ल ओके, ल अब सरुको यो फुटबल यात्रा चाहिँ कसरी स्टार्ट भयो? त्यो सानोमा कस्तो हुनुहुन्थ्यो, यो फुटबल कसरी सुरु गर्नुभयो होइन? अब झापा मोरङमा जन्मिनु भयो होइन, कस्तो थियो त्यो त्यहाँको माहौल, अलिकति त्यति बेलाको सुरुवातको समयको कुरा गरौँ न।
हजुर, अब सुरुवातमा त अब कस्तो हुन्थ्यो भने अब म चाहिँ अब अलिकति केटा टाइपकै थिएँ सानोदेखि भन्नाले, अब केटा टाइप भने त्यस्तो भन्दा घरमा काम नगर्ने, घुमिहिँड्ने डुली हिँड्ने त्यस्तो टाइपको थियो कि।
अलिक हक्की टाइप।
अनि त्यो भएर चाहिँ अब दाईहरू खेलेको देख्थ्यो कि, अनि उनीहरूले यस्तो खेल्दाखेरि चाहिँ बलहरू बाहिर बाहिर फाल्थ्यो कि, अनि म चाहिँ कुदेर टिपेर लिएर आउने अनि आफू हान्ने कि, अनि दिने।
अँ, अँ, अँ,
अनि त्यो खेलेको देख्दा आफूलाई पनि खेल्नु मन लाग्थ्यो कि। अनि पछि अब मलाई पनि खेलाउनु न भन्दै अब दाईहरूलाई भन्थेँ म होइन। दाई भन्दा नि अब अलिकति आफूभन्दा 1-2 वर्ष जेठोहरू हुन्थ्यो, अनि तिनीहरूलाई अब उहाँहरूलाई तपाईँ भनिँदैन तँ त भन्दै बोलिन्थ्यो होइन। अनि खेला न मलाई पनि खेलाउनु न भन्थ्यो कि। अनि त्यसरी खेल्छेस् र भन्थ्यो कि, अनि अँ भन्दै भन्थ्यो कि। अनि त्यसरी नै बिस्तारै अब बेलुका बेलुका अब कतिखेर काम घरमा अलिअलि काम गर्ने अनि कुदिहाल्ने क्या खेल्नु, अब खेल्नु गइहाल्ने।
अँ, अँ,
अनि बिस्तारै तिनीहरूसँग खेल्दाखेरि अब एउटा फुटबलमा अब के भन्छ एउटा मोहनी लागेको जस्तो भयो कि।
उम्,
अनि त्यसरी नै अब स्कुलमा गयौँ। अनि स्कुलमा पनि अब म स्कुल पढेकोमा चाहिँ थिएन क्या फुटबल खेल्न, खेल्दैन थियो कोही पनि केटीहरू।
अँ,
मैले चाहिँ 3टा स्कुल फेरेको, 1 देखि 5सम्म एउटा स्कुल, अनि 5 देखि 8सम्म एउटा स्कुल गएको।
ए, अँ,
अनि जुन सेकेन्ड स्कुलमा चाहिँ त्यहाँ केटीहरू खेल्दो रहेछ कि।
उम्,
बिस्तारै बिस्तारै उनीहरू अब भन्नाले अब त्यहीँनिर अब केटाहरू खेलेको देखेर केटीहरू पनि थोरै बनेर 5-6 जना त्यसरी खेल्दो रहेछ।
उम्,
अनि हामी ठ्याक्कै स्कुल चेन्ज गरेपछि धेरैजना भयो त्यहाँबाट खेल्ने निस्क्यौँ होइन।
उम्,
अनि त्यो भएपछि म चाहिँ सिरिसे डाँडामा स्कुल भन्नाले मेरो ठाउँ चाहिँ सिरिसे डाँडा हो अहिले म स्टिल बस्ने चाहिँ।
अँ,
अनि त्यहाँ चाहिँ त्यहाँनिर त्यहाँको स्कुलमै पढेँ म। त्यस पछाडि किर्तिपुर भन्ने ठाउँमा चाहिँ अर्को टिम केटीहरूको स्कुलमा रहेछ कि।
उम्,
अनि के सल्लाह भयो भने एकचोटि चाहिँ ल पैसा उठाऊँ, 10-10 रुपियाँ उठाउने, अब हामी कतिजना हुन्छ, अब त्यति बेला त 100 रुपियाँ भनेको पनि धेरै थियो हाम्रो लागि।
उम्, उम्,
अनि 5-5 रुपियाँ 10-10 रुपियाँ उठाएर हामी चाहिँ अब अर्को स्कुलकोसँग गेम खेल्न गयौँ कि।
उम्,
गेम खेल्न गयौँ। अनि हामी चाहिँ त्यस्तो भर्खर त खेल्दै थियौँ होइन, उनीहरू चाहिँ हामीभन्दा राम्रो थियो क्या।
उम्।
अनि गएर हार्यौँ क्या हामी। अनि आएर सबैजना अब अर्कोचोटि जित्नुपर्छ, अर्कोचोटि जित्नुपर्छ भन्दा भन्दै त्यसरी नै खेल्दै खेल्दै गयो। अनि त्यो स्कुल पास भयो होइन। अनि फेरि अर्को सोमबारे स्कुल मेरो श्री बुद्ध उच्च मावि भन्ने स्कुल छ, मैले चाहिँ त्यहाँ चाहिँ 9देखि 12सम्म पढेको त्यो स्कुलमा चाहिँ।
उम्,
अनि त्यहाँ चाहिँ अझै धेरै सबै त्यो किर्तिपुरको पनि सबै त्यहीँ आयौँ क्या हामी, सबैजना भेला भयो। अनि सबैजना भेला भएपछि हामीले एउटा टिम बनायौँ त्यहाँनिर।
उम्, उम्,
अनि त्यहाँको चाहिँ सरहरू एकदम पोजिटिभ हुनुहुन्थ्यो कि, जस्तै हामी फुटबल खेल्ने भनेपछि उहाँहरूले नाइ कहिले भन्नु भएन, बरु उहाँहरूले स्कुलमा सरहरूले पैसा उठाएर हामीलाई दिनुहुन्थ्यो कि ल खेल जा, अर्को अर्को स्कुलसँग गएर खेल भन्थ्यो कि।
उम्,
अनि खेलेपछि अनि हामी फुटबलमा त्यति धेरै क्रेज भएको देख्दा चाहिँ अनि विक्रम धिमाल भन्ने गुरुलाई चाहिँ हाम्रो स्कुलकै सरहरूले बोलाउनु भएको हो कि। अनि उहाँले आएर बोलाएर अनि त्यस पछाडि अब त्यसमा टिम सिलेक्ट गरेर मलाई र मेरो साथी जमुना भन्ने हामी दुईजनालाई चाहिँ लिएर जानुभएको थियो कि।
ए, ए, ए।
एउटा कस्तो भने पहिले पहिले वैशाख हाम्रोतिर वैशाखतिर चाहिँ गोल्ड कपहरू हुन्छ क्या, अनि त्यसको फाइनलमा चाहिँ केटीहरूको फ्रेन्डली म्याच जस्तो गरिदिन्छ क्या।
उम्,
अब जस्तै मोरङभरिको भित्रको अब राम्रो राम्रो प्लेयर लिएर अनि दुईवटा टिम छुट्याएर खेलाइदिन्छ क्या।
उम्, ए,
हो, अनि त्यही खेल्नु गएँ। अनि मेरो अब मैले अगाडि पनि भनिसकेको छु क्या यो स्टोरी चाहिँ होइन। त्यहाँ जाँदा चाहिँ मैले 200 रुपियाँको मेरो मम्मीलाई रुई र जुत्ता किन्नु मागेको थिएँ कि।
ए, अँ,
मेरो साथीले चाहिँ मभन्दा अलिकति महँगो किनेको थियो।
अँ,
अनि म चाहिँ अब बल चाहिँ त्यतिखेर त्यति छुन आउँदैन थियो, कुदेको कुदै कुदेको कुदै हुँदा चाहिँ त्यो अब जुत्ता मकेको रहेछ कि। अनि मैले एक सुट हान्दा चाहिँ त्यो जुत्तै च्यातेको थियो क्या त्यति बेला चाहिँ होइन।
अँ। ए, अँ। त्यो नयाँ जुत्ता?
हजुर, अनि त्यो नयाँ जुत्ता नै हजुर। अनि मैले त्यो च्यातेपछि चाहिँ मैले मेरो साथीको एउटा जुत्ता एउटा खुट्टाको मात्रै च्यातेको भएर अर्को साथीको अनि एउटा मेरै लाएर खेलेर मैले गोल हानेको थिएँ क्या त्यति बेला चाहिँ।
ए, औ।
अब त्यहाँबाट त्यो यात्रा भयो। अनि त्यस पछाडि चाहिँ अनि गुरुले पनि अँ यो चाहिँ क्यापेबल रहेछ भन्ने गुरुलाई भयो होला होइन। अनि त्यस पछाडि गुरुले अब त्यस पछाडि अब सुरुमा हामीले आफ्नो ठाउँदेखि खेल्यौँ, त्यस पछाडि जिल्ला हुँदै अञ्चल हुँदै अनि एपिएफमा आइपुगेको।
उम्, उम्, अँ। भनेपछि फुटबलमा आउनको चाहिँ लागि त्यति धेरै ठुलो सङ्घर्ष गर्नु परेन?
हजुर, अब सङ्घर्ष भन्दा नि अब सबैको घरमा अब सबै त्यही हो, लेडिसले खेल्नु हुँदैन भन्ने त हुन्छ होइन।
उम्,
मेरो चाहिँ कस्तो भएको थियो भने अब म चाहिँ अब सानोदेखि डुली हिँड्ने कुदी हिँड्ने खेलिहालेँ। म चाहिँ एथलेटिक्समा पनि कुद्थेँ क्या, 100 100 मिटर 200 मिटर, तर स्कुलबाट क्या।
अँ। ए, अँ, अँ,
अनि म त्यस्तो खेलेँ, स्पोर्टमा चाहिँ म खेलिराख्ने भएर मलाई चाहिँ त्यस्तो रोकटोक चाहिँ गर्नु भएको थिएन सुरुमा।
अँ,
तर फुटबल खेल्न थालेपछि चाहिँ के भयो भने अब खेल्दै गएपछि जुत्ता च्यातिने, अब आउने स्रोत नभएन, जाने स्रोत मात्र भयो क्या।
उम्,
अब मेरो बाबा बाहिर गएर दुःख गरेर, मम्मीले पनि दुःख गरेर, हामी अब मिडियम फ्यामिलीको हो नि त।
अँ, उम्,
अनि त्यो भएपछि चाहिँ अब जहिले तहिले जुत्ता सिलाउनु, जुत्ता माग्ने, अब त्यस्तो भएपछि चाहिँ मलाई अब घरबाट मम्मीहरूले अब यस्तो एफोर्ड गर्न सकिँदैन होइन, त जानु त जान्छ, जा तेरो खुसी हो खेल, तर हामीले जहिले तहिले तँलाई पैसा दिएर सक्दिनौँ भन्ने कुराहरू बिचमा चाहिँ आएको थियो।
उम्, उम्, उम्,
अनि पछि पछि अब प्रोफेसनल अब भन्नाले प्रोफेसनल त के भन्नु, अलिक खेल्नु थालेपछि अब प्लेयर अफ the म्याचहरू पाउने होइन, पैसाहरू अब गेम मन पराएर दिने गर्नु थालेपछि चाहिँ अनि पछि चाहिँ फेरि केही रोक्नु भएन।
उम्। ए, सुरुवातमा चाहिँ केही त्यतिखेर चाहिँ अलिकति फुटबल छोडिदिउँ भन्ने चाहिँ भएको थियो कि थिएन मनमा?
अब भएको थियो, अब किनभने अब सोचिन्छ नि त होइन घरको बारेमा पनि, अब हुनु पनि लाग्थ्यो मलाई पनि, अब यत्रो खेल्छौँ, अब थाहा थिएन नि त यत्रो लेभल, यस्तो एपिएफमा जागिर खानु पाइन्छ, खेल्यो भने बाहिर घुम्नु जान्छ, यस्तो केही पनि थाहा थिएन कि, त्यो थिएन।
पाइन्छ, थाहा थिएन।
अनि के लाग्थ्यो भने अब कति अब हुनु मैले मात्र अब मेरो मम्मी बाबाहरू यत्रो दुःख गरिराख्नु भएको छ, अब मैले नै सबै पैसाहरू होइन अब सकाएँ भने, अब यसरी खर्च गरेँ भने अब मेरो भाइ बहिनीहरूलाई के गर्ने भन्ने चाहिँ लाग्थ्यो। अब बिस्तारै राम्रो पढ्छु जस्तो पनि लाग्थ्यो, अब म नखेल्नु पर्ला, मम्मीलाई हेल्प गर्नु पर्ला। मलाई चाहिँ सानैदेखि विदेश जाने चाहिँ बाबा विदेश गएको भएर विदेश जाने सोच्थ्यो कि, अनि खालि यही भन्थ्यो कि अब विदेश जानु पर्ला, मम्मीलाई हेल्प गर्नु पर्ला भन्थ्यो कि खालि त्यो चाहिँ।
ए
अब त्यो अब आफ्नो भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ होइन।
त्यही हुन्छ।
हजुर, अब अहिले यहीँ फुटबलमा छु त्यही।
भनेपछि बुबा विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ आफूलाई पनि त्यो खालको चाहिँ छाप परेको थियो, विदेश जान्छु अथवा डक्टर, पाइलट, इन्जिनियर के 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 नर्सहरू हुन्छु भन्ने चाहिँ दिमागमा आएन कहिले पनि?
हजुर हजुर, कहिले पनि आएन। हजुर, जहिले पनि।
कहिले आएन। पढाइ कस्तो थियो तपाईँको?
पढाइ मेरो 5सम्म चाहिँ राम्रो थियो, फुटबल खेल्न थालेपछि चाहिँ मेरो बिग्रेको।
हो?
5सम्म चाहिँ राम्रो थियो होइन, सेकेन्ड थर्ड यस्तो भइरहेको थियो। 6देखि चाहिँ अब त्यो स्कुल चेन्ज गर्ने बित्तिकै फुटबलमा फोकस हुन थालेपछि चाहिँ अब धेरै नराम्रो पनि नभनौँ, अब ठिकै थियो भनौँ न, मध्यमै भन्नुपर्छ।
ठिकै, मध्यम पढाइ थियो होइन।
हजुर,
जस्तो अब सानोमा चाहिँ गर्ने कामहरू के के, सरुलेको के के कामहरू गर्नु पर्थ्यो बाल्यकालमा, कस्तो थियो?
अब कस्तो भन्दा नि अब हाम्रोतिर चाहिँ अब गाई बाख्राहरू कुखुराहरू पाल्थ्यो नि त, अनि बाख्राहरू ठोक्नु जाने, अब गाईको लागि घाँसहरू काट्ने, अनि अब जेठो मै भएको भएर अब दाउराहरू चिर्ने पनि गर्थेँ मैले।
ए दाउरा पनि चिर्नुहुन्थ्यो जेठो भएको हिसाबले?
हजुर, बन्चरोले, हजुर बन्चरो, तर ठुल्ठुलो होइन सानो सानो। अब जस्तो हाम्रोतिर त अब त्यो कम्बको रुखहरूको हाँगाहरू काटेर तल तल राखिदिन्थ्यो नि त, अनि मम्मीहरूले त्यो ठ्याक्कै बनाएर राखिदिनुहुन्थ्यो क्या, अनि चुल्हामा बनाउनु पर्थ्यो खानाहरू, अनि त्यो दाउराहरू चिरेर चाहिँ गर्थ्यौँ। अनि अब मलाई अब खेतको काम चाहिँ त्यति धेरै गर्नु परेन मैले भन्नाले, अब धान रोप्नेहरू हुन्छ नि होइन, यो चाहिँ मलाई मम्मीले धेरै लाउनु हुन्न थियो, तर फेरि बोक्ने काम चाहिँ धेरै गर्थेँ। अब जस्तै बिटा बाँधेर बोक्थेँ नि, हो त्यो चाहिँ मैले धेरै गर्थेँ। अब धान रोप्नु चाहिँ मैले जहाँ अहिलेसम्म पनि मलाई राम्रोसँग रोप्नु आउँदैन कि, जहिले पनि मम्मीले यसलाई रोप्नै आउँदैन भनेर मम्मीले बरु आफै गर्नुहुन्थ्यो होइन, मलाई चाहिँ धेरै लाउनु हुन्न थियो कि।
ए अँ
अनि त्यो बिटाहरू बोक्ने बेला चाहिँ अब त्यो चाहिँ मैले म बोक्छु भनेर त्यो चाहिँ मैले धेरै धेरै बोक्थेँ क्या सानैदेखि।
अँ अँ
त्यो केटा जस्तै भएर पनि होला कि होइन, त्यस्तै त्यस्तै त्यो अब दाइ भाइहरूले के गर्छ होइन, त्यही त्यही गर्नु मन लाग्ने कि।
अँ
अब उनीहरूले बिटा बोकेर हिँड्थ्यो नि त, अब धान त केटाहरूले रोप्दैन नि त, अनि आफूलाई पनि रोप्नु मन नलाग्ने, अनि मम्मीले पनि नरोप्नु भन्ने, अनि ऊ केटाहरूले अब बिटा त कति बोक्थ्यो होइन, अनि ल म पनि बिटै बोक्छु भनेर सल लगेर बाँधेर बिटा बोकेर हिँड्थ्यौँ क्या हामी।
चाहिँ अलिकति केटी टाइपले चाहिँ सानोमा पनि भएन भने चाहिँ त्यो भाँडाकुटी राखेर खेल्ने काम पनि भएन होला।
हजुर, अह त्यस्तो भएन। मैले खाना त मैले जहिले पनि होइन, म घरमा खाना बनाउँदा पनि जहिले पनि म खाना मात्रै बनाउँथेँ क्या, सब्जी कहिले पनि बनाउँदिनँ थिएँ।
ए
मम्मीले लाउनु पनि हुँदैन थियो, खाना बनाउनु पनि कुदिहाल्ने के सानैदेखि। मैले काठमाडौँ आएर सिकेको हो सब्जी बनाउनु पनि, आफूले गर्नु परेपछि मात्रै।
ए अँ
घरमा दुःख त थियो, तर पनि मेरो मम्मी बाबाले कहिले पनि त्यस्तो हुन्छ नि, त्यस्तो दुःख मलाई कहिले पनि दिनु भएन क्या।
अँ
अब यस्तो दुःख मान्छेले देख्दाखेरि होइन, ओहो यस्तो गर्नुपर्छ भनेर अह कहिले पनि दुःख त मेरो मम्मीलाई कति थियो अब त्यो त देखिराखिन्थ्यो, तर पनि छोराछोरीलाई चाहिँ कहिले पनि आफूले नखाएर भए पनि मेरो बाबाआमाले चाहिँ ल बरु छोराछोरीहरू खुसी होस् भन्नुहुन्थ्यो कि।
कहिले पनि भएन।
अब मैले एउटा मात्र काम चाहिँ एकदम अब त्यो सम्झिँदा त्यो चाहिँ ऊन भन्ने थाहा छ होला नि तपाईँहरूलाई होइन, त्यो चाहिँ एकदम बाटेको छु ल।
थाहा छ, थाहा छ। अँ अँ उन ए
अँ त्यो चाहिँ रातभरि नै के मेरो मम्मी बाँड्नुहुन्थ्यो कि रात, अब त्यो पैसा अब त्यति बेला अलिअलि बाबाले मात्र कमाएकोले पुग्दैन थियो नि त होइन, रातभरि बाँड्नुहुन्थ्यो क्या मेरो मम्मी होइन, 3-4 घन्टा मात्रै सुतेर रातभरि बाँड्नुहुन्थ्यो।
अँ
अनि मलाई नि एकदम नराम्रो लाग्थ्यो क्या। अनि मैले पनि ऊन चाहिँ मैले पनि धेरै नै बाटेको छु, राति 4 बजीदेखि उठेर पनि बाटेको छु होइन, राति 4 बजी उठेर 7 बजीसम्म बाटेको छु, अनि फेरि राति पनि 9-10 बजीसम्म बाटेको छु मम्मीलाई हेल्प गर्नुलाई के। त्यो चाहिँ मैले पनि धेरै नै गरेको छु क्या।
भनेपछि उन बाट्न चाहिँ आउँछ अहिले पनि।
हजुर, त्यो चाहिँ मलाई एकदम त्यो चाहिँ अब धेरै नै गरेँ क्या मैले।
अँ धेरै। कतिजना भाइ बहिनीहरू?
मेरो एकजना भाइ अनि एकजना बहिनी।
एकजना भाइ र एकजना बहिनी। तपाईँ जेठी है?
हजुर हजुर,
जेठी भएकोले चाहिँ कर्तव्यहरू पनि धेरै हुन्छ नि।
एकदमै धेरै हुन्छ।
काठमाडौँ कहिले आउनुभयो त?
काठमाडौँमा 2017 कि 18मा ठ्याक्कै थाहा भएन, 18मा आएको जस्तो लाग्छ मलाई।
खास विशेष पढ्न या खेल्नको लागि?
होइन, खेल्नै आएको हो।
खेल्नको लागि।
हजुर, एपिएफमा खेल्नै आएको।
कसरी एपिएफमा खेल्ने भनेर त्यहीँबाट कसरी के बन्दोबस्त मिलाएको थियो कि अब त्यो कल्पना गरेर आउनु भएको थियो कि के थियो त?
होइन, यस्तो भएको हो, म इलाममा पूर्वबाट गेम खेल्न गएको थिएँ होइन। त्यति बेला चाहिँ अब मेरो गेम देखेर चाहिँ मलाई एपिएफको सरहरूले मलाई कुरा गर्नुभएको थियो आइज भनेर।
ए
म सानै थिएँ त्यति बेला। अनि त्यस पछाडि म काठमाडौँ त आएँ, तर म अन्डर 14 खेल्न आएको थिएँ कि, अन्डर 14 खेल्न आएको थिएँ।
ए अँ
अनि त्यस पछाडि मैले एपिएफमा आएर साइन पनि गरेँ, ल म एपिएफै आउँछु भनेर साइन गरेँ। अनि त्यस पछाडि चाहिँ फेरि म गाउँ गएँ, 14 खेलेर अनि म गाउँ गएँ। गाउँ गएपछि आउँछु भने होइन। अनि त्यति बेला चाहिँ मलाई अब धेरै डरहरू देखायो क्या दाईहरूले, अब धेरैजनाले त सानै छिस् त्यहाँ गइस् भने तँलाई दुःख हुन्छ, तैँले बन्दुक बोक्नुपर्छ यता त्यता भनेर होइन।
ए अँ
अनि त्यति बेला म आइनँ, 2014मा होला सायद म आइनँ। अनि 2016मा चाहिँ म आएँ, 2 वर्षपछि चाहिँ आएँ। त्यसपछि आएर अनि अब एपिएफमै जोइन भएँ। अब एपिएफमा जोइन भन्दा नि एपिएफबाट चाहिँ खेलेँ, कन्ट्र्याक्टमा 2 वर्ष खेलेर त्यस पछाडि मात्रै जब भएको। हो।
ए त्यो सानो एजको भएको हिसाबले जबमा चाहिँ नराख्या होला कि कस्तो?
हजुर मेरो एज सानो पनि भयो ठ्याक्कै, तर म आउँदाखेरि भर्ना पनि खुलेको थिएन क्या जबको लागि, त्यो केही पनि खुलेको थिएन। अनि त्यस पछाडि कन्ट्र्याक्टमै खेलेको।
एपिएफमा चाहिँ कति वर्षदेखि चाहिँ जब दिने रहेछ त?
एपिएफमा चाहिँ 18 क्रस हुनुपर्छ अनि मात्रै पाउँछ।
ए अनि मात्र पाउँछ है।
हजुर हजुर।
अनि काठमाडौँको सङ्घर्षहरू कस्तो थियो, कतिको गाह्रो साह्रो थियो, घर छोडेर आउनु भएको थियो, कस्तो लागेको थियो सुरुवातको अवस्थामा?
एकदमै गाह्रो थियो अब सुरुमा होइन। अब घरमा त्यस्तो दुःख त मैले भने त मैले त्यति धेरै दुःख गर्नु परेन घरमा होइन। अब आएर आफैले खाना बनाउनु पर्ने। अनि सुरुमा हामी आउँदा चाहिँ हामीलाई को को आएको भने म, रेखा अनि एउटा रञ्जना अनि उमा भन्ने हामी चारजना चाहिँ फर्स्ट टाइम आएको थियौँ।
ए अँ
हामी चाहिँ एउटै रुममा बसेको थियौँ।
अँ अँ अँ
सानो थियो क्या रुम चाहिँ, रुम सानो थियो। अब त्यति बेला रुम हामी आउनु इमर्जेन्सीमा आएको हो नि त, हामी आएको भएर हाम्रो लागि अब रुम दिदीहरूले खोजिदिनु हुँदै थियो, तर अब एक दुई महिना बस भनेर चाहिँ त्यो रुममा हामीलाई राखिदिएको थियो क्या।
अँ
अनि त्यहाँ चाहिँ कस्तो थियो भने रुम पनि सानो, अनि बाथरुममा पानी पनि नआउने, इनारको पानी पनि फोहोर, अनि अलिकति पर धारामा लाइन बसेर पानी थाप्नु पर्थ्यो कि। अब त्यो त मैले लाइफमा कहिले पनि गरेको थिइनँ नि त। अब गाउँतिर त पानीको दुःखै हुँदैन होइन।
प्रशस्त हुन्छ।
हजुर। अनि त्यसरी लाइन बसेर पानीहरू थाप्नुपर्ने, अनि जारहरू लिएर अनि आफैले सब्जी बनाउनु पर्ने, आफैले किन्नुपर्ने होइन, आफूले त्यो हुन्छ नि त। अब त्यो जिन्दगीमा अब कहिले दुःख त्यस्तो नगरेको होइन, व्यवहार भनेको के हो थाहा नभएको मान्छेलाई एकदमै गाह्रो, सुरु सुरुमा त गाह्रो भएको थियो। अनि तर एपिएफमा चाहिँ दिदीहरू एकदमै पोजिटिभ र एकदमै हेल्पफुल हुनुहुन्छ क्या। अब आफूलाई केही गाह्रो साह्रो भयो भने उनीहरूले एकदम हेल्प गर्नुहुन्छ। अनि त्यो भएर चाहिँ अब सजिलो पनि भयो। अब हामीलाई त रुममा चाहिँ गाह्रो हुन्थ्यो नि, हामी चाहिँ गङ्गा जमुना दिदीहरूको रुममा गइहाल्थ्यौँ क्या, नजिकै थियो। अनि कुदेर रेखा र म चाहिँ गइहाल्थ्यौँ क्या, दुईजना चाहिँ त्यहाँ गइहाल्थ्यौँ। अनि त्यहीँ गएर बस्थ्यौँ, अनि दिदीहरूसँग गफ गर्थ्यौँ, अनि त्यहीँ वाइफाई पनि हुन्थ्यो नि, त्यहीँ वाइफाईहरू चलाउँथ्यौँ होइन। अब त्यसरी नै भयो भनौँ न।
चारजना बस्नुहुन्थ्यो, खाना चाहिँ कसले बनाउनुहुन्थ्यो? सर्कल मिलेर हो कि पालै पालो कि कस्तो थियो?
हजुर, पाले पिलो रेखा र म चाहिँ अलिक कमै बनाउँथेँ। अर्को दुईजना उमा चौधरी र रञ्जना चौधरी भन्ने झापाको थियो, उनीहरू चाहिँ, उनीहरूले चाहिँ ज्यादा बनाउँथ्यो क्या।
ए अँ
बरु रेखा र म चाहिँ पानी सानी भरिदिने, रुमसुम सफा गर्ने चाहिँ गर्थ्यौँ होइन। अनि खाना चाहिँ हामी कमै बनाउँथ्यौँ दुईजना हुँदा चाहिँ, चारजना हुँदा।
ओके, भनेपछि रेखा चाहिँ रुममेट, सुरुवात अवस्थाको रुममेट होइन?
हजुर हजुर।
कस्तो रहेछ त रेखा चाहिँ, कस्तो ह्याबिट रहेछ, कस्तो नेचर रहेछ? एकदम एग्रेसिभ खेल्नुहुन्छ भनेर सबैले भनिरहनु भएको छ, तपाईँले त रुममेट होइन फिल गर्नुभयो होला नि त सङ्गत गरेपछि।
अब रेखा त रुममेट भन्दा नि त्यो त मेरो साथी जस्तै हो, किनभने त्यो र म त हामी त पूर्वबाट सँगै खेलेको हो नि त। त्यो मोरङको, ए म मोरङको, त्यो इटहरीको, अनि अञ्चलबाट खेल्दा त हामी सँगै खेल्ने हो नि त पहिलेदेखि नै। अनि त्यो र म अब त्यस्तो त छैन त्यो, अब गेममा त अलिअलि त भइहाल्छ होइन। अब बस्थ्यौँ सँगै, अब त्यही हो। अब मलाई कति गाह्रो भएको होला त्यसलाई कुराहरू सेयर गर्थेँ, त्यसलाई गाह्रो भएको होला मलाई सेयर गर्थेँ होइन। त्यसको चाहिँ एपिएफमा जब नभएको भएर त्यो पुलिसमा गएको हो होइन। होइन भने त हामी सँगै आएर सँगै बस्यौँ, त्यस्तो रिसा त्यस्तो त छैन त्यो।
छैन, बाहिर जति एग्रेसिभ देखिनुहुन्छ नि त्यस्तो छैन,
हजुर छैन छैन, त्यस्तो त छैन त्यो।
एकदम मिलनसार।
मिलनसारै छ भनौँ न। अब मसँग त मिल्थेन त्यति बेला, हामी अब त सँगै रुम पार्टनर हो। अब रुम पार्टनर भएपछि अलिअलि मनमुटाव त भइहाल्छ होइन, तर पनि अब मिलिहाल्थ्यौँ। अब एक दिन एक कहिले डिस्कस पऱ्यो भने एक दिन डिस्कस पऱ्यो भने एक दुई दिनपछि भुलिहाल्थ्यौँ क्या त्यस्तो खालको थियो।
ए डिस्कस पनि पर्थ्यो, बोलचाल पनि बन्द चाहिँ हुन्थ्यो।
कहिलेकाहीँ त भइहाल्छ, सँगै बसेपछि कहिले त्यसलाई के चित्त बुझ्दैन, मलाई कहिले के चित्त बुझ्दैन थियो होइन। फेरि अब दुईजना तँ त भनेर बोल्न थालेपछि धेरै क्लोज पनि हुन्छ, अनि जे भन्नु पनि सजिलो हुन्छ। तँ भने अब मलाई चित्त नबुझेको त्यसलाई भनिहालेँ, त्यसलाई चित्त बुझेको मलाई भनिहाल्थ्यो। अनि त्यसरी कहिलेकाहीँ त डिस्कस परिहाल्थ्यो। तर फेरिको कुरा आफू घरको कुरा भने जस्तै कि अब घर सँगै बसेपछि एउटा फ्यामिली जस्तै हो, फेरि मिलिहालिन्थ्यो।
फ्यामिली जस्तो। अहिले त अब बाहिर हुनुहुन्छ होइन, कतिको कुरा हुन्छ, आदान प्रदान कतिको हुन्छ?
हजुर।
अलिअलि कुरा हुन्छ। अब त्यो आफ्नै अब टाइम टेबल पनि मिल्दैन हाम्रो होइन, अब त्यो आफ्नै ट्रेनिङमा व्यस्त छ, अब हामी आफ्नै होइन, अलिअलि कुरा हुन्छ अहिले चाहिँ।
अहिले चाहिँ थोरै थोरै कुराकानी हुन्छ।
हजुर हजुर।
ओके, ल अब सरू एपिएफको जर्नी कति वर्ष भयो त अब त्यसो भए?
मेरो अहिले अब 7मा रनिङ भइरहेछ, 7 वर्षमा।
7 वर्ष है।
हजुर।
कस्तो रहेछ एपिएफमा रहँदाखेरिको त्यो माहौल, इन्भाइरोमेन्ट कस्तो पाउनु भएको छ? कति इजी फिल हुन्छ, कतिको रमाइलो लाग्छ, कतिको कम्फर्ट फिल भइरहेको छ?
फर्स्ट त अब जब भयो भने एकदमै अब राम्रो हो, किनभने अब हामी त प्लेयर हो होइन, जति बेला पनि इन्जर हुनसक्छ होइन। यो मात्र यस्तो प्लेटफर्म हो कि हामीलाई जे भयो भने हाम्रो रेगुलर सेलरी आइराख्ने भनेको चाहिँ एपिएफको जागिर जबै हो। अनि अब जस्तै म इन्जर्ड भएँ होइन, योभन्दा अगाडि एकपल्ट हजुर इन्जर्ड भएपछि पनि अब नेसनल टिमको त मलाई तलब आएन नि त होइन, तर मेरो एपिएफको त गभर्मेन्टको त बाट त मलाई सेलरी आइरहेको थियो नि त, त्यही भएर राम्रो पनि छ।
हो हो।
अनि अब हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने प्लेयर भइसकेपछि जागिर चाहिँ खाइहाल्नुपर्छ जस्तो लाग्छ कि, किनभने हाम्रो लागि अब लाइफ सिक्योर हुन्छ जस्तो लाग्छ क्या मलाई जागिर खाइसकेपछि चाहिँ। अब जागिर नखाएर कन्ट्याक्टमा खेलिराख्यो भने अब त्यति बेला इन्जर्ड भयो भने अब जता पनि बलेको आगो ताप्ने त हो नि होइन। अब तपाईँ इन्जर्ड भयो होइन, तपाईँले अब खेल्न सक्दैन भन्नु भने त तपाईँलाई यसले खेल्न सक्दैन, यसलाई कन्ट्याक्टमा नराख्नु भन्यो भने कसले हेर्ने भन न।
कसले हेर्ने?
अब हामी त अब सबै थोक फुटबलै भनेर आएको हुन्छ होइन। अब घर परिवारलाई पनि अब यत्रो अगाडि बढिसकेपछि घर परिवारलाई दुःख दिनु पनि त मन लाग्दैन होइन। अनि त्यो भएपछि चाहिँ अब जब भयो भने चाहिँ अब आफ्नो सेलरी आइरहेको छ, अब हाम्रो एपिएफले हेर्ने चिजहरू सबै हेरिदिइहाल्छ, क्लब हाम्रो हस्पिटल पनि हुन्छ, हरेक कुराको सुविधा हुन्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ अब ठिक लाग्छ, अब जागिर भयो अनि एकदम खुसी पनि लाग्छ कि मैले एपिएफमै जागिर खाएँ होइन, जब पनि भइहाल्यो। अब जब नभएको भए अस्ति अब मैले जुन फेस गरेँ होइन, एकदमै गाह्रो हुन्थ्यो जस्तो लाग्छ।
भर्खर केही महिना अगाडि तपाईँको पद पनि बढुवा भएको छ होइन?
हजुर हजुर।
भनेपछि कस्तो छ स्यालेरी चाहिँ एकदमै चित्त बुझ्दै आउँदो रहेछ एपिएफबाट?
अब यस्तो हो, मान्छेलाई जति भयो भने पुग्दैन होइन, त्यो त फ्याक्ट हो। अब सेलरी चित्त बुझ्दो भन्दा नि अब बुझाउनु पर्छ होइन। अब जे भयो भने अब एपिएफले त मन्थली दिइरहेछ नि त हामीलाई होइन, अब त्यसमा चाहिँ म सेटिस्फाई नै छु।
सेटिस्फ्याक्सन मिलेको छ यसबाट चाहिँ होइन?
हजुर हजुर हजुर
जस्तै एन्फाहरूले पनि तपाईँहरूको लागि त गर्नु पर्यो नि होइन?
हजुर।
कस्तो छ, के चाहिँ के के छ अलिकति कलाकार भन्न आएछ, खेलाडीहरूको लागि चाहिँ विशेष के के सुविधाहरू प्रदान गर्दो रहेछ, के के छ एक्स्ट्रा सुविधाहरू?
यस्तो हो, अब जस्तै अब मैले अब लिगहरूदेखि लिएर जस एन्फाले गराएको गेममा हामी इन्जर्ड भयो भने चाहिँ सबै बेहोरा अब हामीलाई जति लाग्ने फिजियो खर्चदेखि लिएर अपरेसनदेखि लिएर सबै एन्फाले नै हेर्छ। अब जस्तै अहिले हाम्रो हिरा दिदी इन्जर्ड भइराख्नु भएको छ नि होइन, उहाँलाई सबै बस्ने खाने फिजियो गर्ने सबै सुविधाहरू एन्फाले नै दिइरहेछ होइन, त्यो चाहिँ राम्रो छ अहिले चाहिँ।
अहिले चाहिँ
हजुर। अब पहिले पहिले त अब पहिले पहिले दिदीहरूको पालामा अब इन्जर्ड भयो भने कसले होइन कसले हेरिदिने कसरी गर्ने भन्ने थियो नि त होइन, अहिले त्यो छैन। अहिले हामीलाई अब इन्जर्ड भयो भने क्लबले त हेरि नै हाल्छ, प्लस अब एन्फाले पनि हेल्प गर्नुहुन्छ, खेलकुद परिषदले पनि हेल्प गर्छ, त्यो चाहिँ राम्रो छ अहिले।
कति सुनिन्छ कि जस्तो खेलाडीहरूलाई चाहिँ राज्यको तर्फबाट खासै सहयोग छैन, त्यो भएर पनि खेलाडीहरू चाहिँ विदेशतिर पलायन हुन्छन् भन्ने खालको कुराहरू, कति खेलाडीहरूलाई त डाइट खान पनि पुग्दैन भन्ने कुराहरू सुनिरहेको हुन्छ। यस्तो कुराहरूमा चाहिँ के छ तपाईँको धारणा?
अब फ्याक्ट त त्यही नै हो होइन। अब हामीलाई जस्तै एन्फाले सेलरी दिन्छ त्यसरी नै हामीलाई गभर्मेन्टले पनि होइन अब सेलरीहरू दिएर अब जस अब फुटबलमै खेलेरै म यहाँ बस्छु भन्ने एउटा वातावरण बनायो भने चाहिँ राम्रो हुन्छ क्या। जस्तै हामी अहिले रुम रेन्टमा लिएर बस्छ होइन सबै प्लेयरहरू होइन, अब नेसनल प्लेयरलाई अब एउटा एउटा होइन अपार्टमेन्ट अब त्यस्तो दियो भने अनि मन्थली सेलरी दियो भने त कसले होइन को जान्छ बाहिर कि होइन, कोही पनि जाँदैन। आफूलाई यहीँनिर पुग्छ भने किन जाने होइन, आफूलाई पुग्दैन भने अब हामी त अब झन् कस्तो हुन्छ भने अब घरको जेठो छोरी म होइन, अब मैले घर परिवार सबै हेर्नुपर्छ, भाइ बहिनीदेखि लिएर सबै होइन। अब मलाई एपिएफको तलबले मात्र पुग्दैन, किनभने एपिएफको तलबले त रुम भाडा तिर्नु र अनि आफूलाई रुम भाडा तिर्नु पऱ्यो, भाइलाई पढाउनु पऱ्यो, बहिनीलाई पढाउनु पऱ्यो होइन, अब त्यसले सबै कुरा पुऱ्याउनु पर्छ नि त। अनि त्यही भएर अलिकति अब गभर्मेन्टले हामीलाई एउटा फ्ल्याटहरू मात्रै दिनुभएको भए पनि अब हामीले रुम रेन्ट मेन त काठमाडौँमा रेन्टै त हो नि होइन सबैभन्दा इम्पोर्टेन्ट, त्यो मात्र भएको भए नि हामीलाई अलिकति सेभिङ हुन्थ्यो नि त, त्यो लाग्छ कि।
हो हो।
अब फ्ल्याटै नदिए पनि अब मन्थली सेलरी होइन, अब एन्फाले जसरी दिएको छ त्यसरी नै यता खेलकुद परिषदबाट पनि भयो भने चाहिँ अझ हाम्रो लागि राम्रो हुन्छ जस्तो लाग्छ।
एकपटक विदेश जाने सोचमा पनि हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर हजुर, विदेश जाने सोचमा पनि थियो, भिजा पनि आइसकेको थियो। अनि कस्तो भयो भने जाने अब हामी दुई तिनजना थियौँ, पाँचजना थियौँ टोटल।
को को हुनुहुन्थ्यो 5जना?
अनिता केसी, रेणुका नगरकोटी, म अनि मेका खजुम र सिर्जना चेम्जोङ, हामी पाँचजना थियौँ होइन। हामी पाँचजना थियौँ। अनि सबैले सँगै भिजा अप्लाई गरेको। अनि हामी चाहिँ एसियन गेमको बेला हो कि अब जाने, अब त्यति बेला हामी ट्राई गरिरहेको थियौँ, अब जाने हो, अब छैन भविष्य होइन। त्यति बेला यति क्रेज पनि थिएन नि त फुटबलको, लेडिज फुटबलको।
अँ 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 अँ।
ठिकै छ जाने, अब घर परिवार पनि हेर्नुपर्छ, आफ्नो लाइफ पनि अब सिक्योर गर्नुपर्छ भन्ने सोचेर भिजाहरू अप्लाई गऱ्यौँ होइन। अनि कस्तो भइदियो भने हाम्रो चाहिँ अब गेम आउनु 2 महिना कि 3 महिना बाँकी थियो, तर हाम्रो टप 22को नाम चाहिँ अगाडि निकाल्नु पर्ने भयो क्या। हामीले अप्लाई गर्नुभन्दा अगाडि नै हामी 22जनाको नाम निक्ल्यो क्या। अब निक्ल्यो, अनि निक्लिसकेपछि अनि पछि एक महिना ट्रेनिङ सकेपछि चाहिँ अनि हाम्रो भिजा पनि लाग्थ्यो कि।
22जना।
अब त्यो भएपछि कस्तो भयो भने अब हामीलाई त उताबाट त बोलाउनु भएको थियो, आउँछौ भने आऊ तिमीहरू होइन, अब तिमीहरू यहाँ आउने नै हो, अब छोडेर आउने भयो भने आऊ भन्नुभएको थियो। अनि हामीले मानेनौँ के। अब त्यो त हामीले देशलाई अब धोका दिएको जस्तो हुन्छ, देशलाई होइन अब आफूलाई पनि अब त्यसरी कति 3 करोड होइन जनतामा अब हामी सिलेक्ट भएको छ 22 जना होइन, अब नाम निक्लिसकेको छ।
22 जना नाम निस्किहाल्यो।
अनि हामीले छोडेर गयौँ भने त बिचरा त्यो मेहनत गरेर आएको बच्चाहरूलाई होइन, उनीहरूले नपरेकोहरूलाई कस्तो फिल हुन्छ भन्नु न होइन, कोचहरूलाई पनि गाह्रो हुन्छ। अनि त्यही भएर हामीले चाहिँ सल्लाह गरेर अब यो गेम त हामी छोड्न सक्दैनौँ, अब यो गेम पछि चाहिँ हामी सोच्छौँ भन्यौँ क्या। अनि त्यसो भनेर हामी गएन। अनि त्यस पछाडि म यहाँ चाइना गएँ, चाइना म इन्जर्ड भइहालेँ होइन। म इन्जर्ड भएँ, अनि इन्जर्ड भइसकेपछि पछि रेणुका दिदी पनि इन्जर्ड हुनुभयो। त्यस्तै त्यस्तै भएर अनि अब नजाऊँ, अब त्यस पछाडि अब नजाने, अब आफ्नो हेल्थभन्दा ठुलो कुरा पैसा पनि होइन होइन। अब मलाई चाहिँ 1 इयर लाग्थ्यो नि त रिकभर हुनुको लागि। अनि अब 1 इयरकै भिजा थियो, अनि ठिकै छ अब नजाऊँ, बरु पछि गयो भने पनि गेम खेल्नु चाहिँ जाउँला, तर अब यसरी नै फुटबलै छोडेर देशै छोडेर जान्छु भनेर चाहिँ नजाने नै विचार गऱ्यौँ हामीले। अनि त्यस्तै त्यस्तै भयो भनौँ न, अनि गएनौँ।
अहिले कस्तो लाग्छ, नगएको ठिक थिएछ, त्यो नाम निस्किहाल्यो, त्यो कारणले त रोकिनु भयो नि तपाईँहरू होइन?
हजुर हजुर।
यदि नाम ननिस्केर तपाईँहरू गएको भए पनि अर्कै दुनियाँ पनि हुन्थ्यो होला। अहिले कस्तो लाग्छ, नगएको डिसिजन नै ठिक थिएछ जस्तो लाग्छ?
होइन, कस्तो लाग्छ भने अब मलाई चाहिँ अब सुरुमा चाहिँ कस्तो भयो भने अब जब म इन्जर्ड भएँ होइन, इन्जर्ड भए हुँदा चाहिँ मलाई यस्तो लागेको थियो जानुपर्ने रहेछ, गएको इन्जर्ड हुँदैन थियो कि भन्ने पनि लागेको थियो होइन, त्यो पनि लागेको थियो। अनि पछि फेरि अब सबैतिरबाट अब म्यामहरूले मोटिभेट गरिसकेपछि होइन, अब होइन गर्नुपर्छ, खेल्नुपर्छ होइन, अब मेरो क्लबबाट खेल्नुपर्छ, देशबाट खेल्नुपर्छ भन्ने लागेर त्यस्तो लागेको थिएन। अनि म इन्जर्डबाट ब्याक भएपछि अब जुन मलाई गरिएको व्यवहार देखेर चाहिँ मलाई एकदमै होइन, जुन मलाई इमोसनल मेन भने इन्जर्ड भइसकेपछि एकदम इमोसनल सपोर्ट चाहिन्छ क्या एकदमै, किनभने यसै त आफू इन्जर्ड भएको हुन्छ होइन, आफूलाई कति धेरै मेन्टली टर्चर हुन्छ, मैले खेल्न सकेको छुइनँ होइन, म खेल्न सक्छु सक्दिनँ होइन, मैले फेरि पहिले जस्तो कमब्याक गर्नुको सक्छु सक्दिनँ भनेर कति धेरै भित्रभित्र टुटेको हुन्छ क्या, एकदमै गाह्रो नि।
हो।
इन्जर्ड भएपछि यति गाह्रो हुन्छ होइन, जो भएको छ उहाँहरूलाई मात्रै थाहा छ क्या त्यो पीडा, जो किनभने मैले पनि भोगेको छु नि त त्यो पीडा। त्यति बेला म ब्याक भइसक्यो, मैले एउटा पनि सपोर्ट पाइनँ क्या, एउटा पनि सपोर्ट पाइनँ मलाई। त्यति बेला चाहिँ मलाई लागेको थियो क्या म किन गइनँ अस्ट्रेलिया भनेर लागेको थियो क्या त्यति बेला चाहिँ। मैले जानुपर्ने रहेछ, मैले चाहिँ होइन यत्रो देशको लागि भनेर म गइनँ होइन, मैले यत्रो अब म फेरि कमब्याक गर्छु भनेर आएँ, तर मलाई कसैले पनि सपोर्ट गरेन होइन। अनि मलाई त्यति बेला चाहिँ लागेको थियो म किन गइनँ रहेछ, मैले मसँग मिल्ने साथीहरूलाई त मैले भने पनि होइन म जानुपर्ने रहेछ, दिदीहरूलाई पनि जानुपर्ने रहेछ, मलाई यस्तो भइरहेछ भनेर त्यस्तो भयो। अनि पछि सुरु सुरुमा पाएन, अनि पछि अब आफूले अब सायद अब त्यति बेला मै पनि फिट नभएर पनि होला, त्यही हो, आफू भए आफू खेलिन्जेल मात्र आफ्नो रहेछ, आफ्नो अलिकति तलमाथि भयो भने चाहिँ कोही पनि आफ्नो रहेन रहेछ भन्ने चाहिँ मैले फिल गरेँ कि त्यति बेला।
त्यतिखेर।
हजुर। अनि पछि अब ब्याक हुँदै गएपछि अहिले चाहिँ फेरि त्यस्तो लाग्दैन, अहिले लेडिज फुटबल राम्रो पनि हुँदै गएको छ होइन, प्लेटफर्महरू पनि ज्यादा भएछ, अब हरेक कुराले राम्रो भइरहेछ। अब सबैको एकचोटि अब नराम्रो दिन आउँछ भने चाहिँ त्यो चाहिँ मेरो अब लाइफको वर्स्ट डे भनौँ न होइन, म त्यो कहिले बिर्सिन पनि सक्दिनँ होला, तर म सम्झन पनि चाहदिनँ क्या त्यो दिनहरू चाहिँ होइन, त्यही नै हो अब।
जस्तो अर्गनाइजेसन अथवा साथीभाइहरूबाट सपोर्ट मिलेन त्यतिखेर?
हजुर, साथीभाइहरूबाट पनि सपोर्ट मिलेन, अब अर्गनाइजेसनबाट त भन्नु मिल्दैन, किनभने मलाई खेलकुद परिषदले मेरो सबै के अरे सबै मलाई लागेको खर्चहरू सबै उहाँहरूले गरिदिनु भएको थियो।
खर्चहरू?
अब कस्तो भने जस्तै ब्याक भइसकेपछि चाहिँ साथीभाइ अनि अब कोचेसहरू होइन, उहाँहरूले चाहिँ अलिकति अब सपोर्ट गरिदिनु भएको भए चाहिँ अझै म राम्रो हुन्थेँ त्यो समयमा जस्तो लाग्छ कि। त्यति बेला चाहिँ अलिक उहाँहरूले चाहिँ अलिक सपोर्ट गर्नु भएन जस्तो लाग्छ कि मलाई। अब जुन बेला म ब्याक भएन त्यति बेला त झन् तैँले गर्नु सक्छस् होइन, तैँले खेल्नुपर्छ भन्ने जुन थियो नि, त्यहाँ चाहिँ मैले अलिक पाइनँ कि। मैले चाहिँ त्यहाँ अब मलाई यस्तो पनि लाग्थ्यो कि राति सुत्दाखेरि अब मेरो सक्यो कि क्या हो होइन, मेरो फुटबल लाइफै करियरै सक्यो कि क्या हो भन्ने पनि भएको थियो क्या मलाई। अनि मैले अब जोसँग मसँग जो क्लोज छ उनीहरूलाई त मैले सबै कुरा सेयर गरिसकेको थिएँ त्यति बेला पनि होइन। मलाई यस्तो लाग्थ्यो कि होइन मेरो फुटबल लाइफ सक्यो कि हो, अब म खेल्नु सक्दिनँ कि क्या हो, त्यस्तो फिल भएको थियो क्या, म खेल्नु सक्दिनँ कि क्या हो भन्ने नै भएको थियो क्या म त्यति बेला चाहिँ। तर पनि अब सबै नभनौँ, अब दुई तिनजनाले त अब सपोर्ट पनि गर्नुभएको थियो अब दिदीहरू होइन, सक्सेस गर्छस् यस्तै हुन्छ कहिलेकाहीँ अब भन्नेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले गरेर पनि अब मेरो मम्मी बाबादेखि लिएर मेरो साथीहरूले पनि अब कतिले अब बाहिर भित्रको चाहिँ फुटबल प्लेयरहरू त भन्दिनँ, जस बाहिरको मेरो साथीहरू को को हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई अब सपोर्ट गर्नुभयो। अनि अहिले त अब राम्रै छ भनौँ न।
चित्त दुख्यो है।
एकदमै जब इन्जर्ड भएर ब्याक भएपछि सपोर्ट नपाउँदा त यति चित्त दुख्यो अब त्यो त होइन। अब तपाईँले मेरो बोलीमा पनि सुनिराख्नु भएको छ होला होइन। अब मलाई यस्तो लाग्थ्यो कि अब म प्रायः सबैसँग मिल्छु होइन, मलाई यस्तो लाग्थ्यो मेरो कति धेरै साथीहरू छ होइन, कति धेरै साथीहरू छ, मलाई केही भयो भने कति धेरै आउँछ जस्तो लाग्थ्यो कि। तर म इन्जर्ड भइसकेपछि चाहिँ कोही पनि थिएन क्या, मलाई स्टिल भेट्नु पनि कोही पनि आएन म इन्जर्ड हुँदा क्या।
कोही आएन?
अह, कोही पनि आएन क्या। म दिदीको घरमा बसेको थिएँ होइन, म्यासेज चाहिँ गऱ्यो होइन, तर कोही पनि भेट्न आएन क्या। अब त्यो कुराहरू सम्झ्यो भने चाहिँ एकदम नराम्रो लाग्छ क्या मलाई होइन। कोही पनि आएन त्यति बेला।
कस्तो अनि अचम्म है, धेरै त्यत्रो धेरै साथीहरू थियो तर भेट्न कोही पनि आएन।
हजुर, कोही पनि आएन। अब त्यो सम्झिँदा चाहिँ अब इमोसनल हुन्छ होइन, अब त्यो कुराहरू के गर्नु होइन, त्यस्तै हो।
हुँदा आफ्नो नहुँदा सबै बिरानो है।
हजुर एकदम। त्यस पछाडि चाहिँ अनि अहिले चाहिँ मलाई यस्तो लाग्छ अब आफूले गर्ने हो सबै कुरा होइन, आफू चाहिँ स्ट्रङ हुनुपर्छ होइन। अब अरू आउँछ र आफूलाई हौसला दिन्छ भन्दा नि आफू नै मोटिभेट भएर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ कि मलाई।
गाह्रो साह्रो पर्दा कोही पनि हुन्न रहेछ होइन आफ्नो।
कोही पनि हुँदैन, आफ्नो फ्यामिली बाहेक कोही पनि हुँदैन। आफूलाई गाह्रो परेको बेला कोही पनि हुँदैन भन्ने चाहिँ अब, तर त्यो चाहिँ आफूले जब आफूलाई पर्छ नि अनि मात्र फिल हुन्छ कि, होइन भने चाहिँ कसैलाई पनि थाहा हुँदैन।
त्यतिखेर त झन् कति रुनु भयो होला, अहिले पनि आँखाबाट आँसु झरिहाल्यो।
हजुर हजुर एकदम। अब म मेरो दिदीको घरमा बसेको थिएँ त्यति बेला, अनि दिदीले भन्नुहुन्थ्यो क्या तेरो खोइ त खोइ साथीहरू आउँदैन त भन्नुहुन्थ्यो कि। अनि म चाहिँ के भन्थेँ भने अब म तपाईँकोमा बसेको भएर अक्वर्ड फिल भएर नआएको होला भन्ने लाग्थ्यो कि। तर त्यस्तो होइन, उनीहरू नआएकै हो नि त होइन। अब आउने मान्छेलाई होइन, होइन भने त मान्छेले के भइरहेछ त कहाँ छस् भनेर अब जस्तै भेट्नु छ भने त आइहालिन्छ नि होइन। अब कोही पनि अनि त्यही भन्छु क्या म, जसलाई आफूलाई पर्छ नि अनि मात्र थाहा हुन्छ कि। अनि अब त्यही हो, अब अरू त के भन्नु।
त्यो इन्जर भइसकेपछि जुन रफ्तारमा तपाईँको क्रेज थियो, तपाईँको चर्चा परिचर्चा थियो त्यतिखेर, त्यसले तपाईँलाई घाटा बनायो अहिले जस्तो लाग्छ कि लाग्दैन?
हजुर। त्यस्तो लाग्दैन। अब यस्तो हो, अब मान्छेको हेर्ने नजर पनि हो होइन। अब कहिले अब राम्रो खेल्यो भने अँ सरु कमब्याक भएछ भन्छ होइन, ओहो राम्रो खेलेछ सरुले, सरु कमब्याक भयो भन्छ होइन। अब नराम्रो खेल्यो भने ए अँ यो कमब्याक भएन रहेछ, यसको खुट्टै ठिक रहेन रहेछ अहिलेसम्म भन्छ होइन। अब त्यो चाहिँ आफूले अब मैले भने त अब मलाई अब इमोसनल नहुनु पर्थ्यो होइन। अब मलाई हतपत यस्तो आँसु त आउँदैन होइन। मलाई चाहिँ यस्तो लाग्छ आफूमा चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्ने रहेछ क्या। अब पहिले पहिले चाहिँ मलाई कस्तो लाग्थ्यो कसैले केही भन्यो भने मलाई दिनभरि मेरो दिमागै मेरो उयो हुन्थ्यो क्या, ला यसले मलाई यस्तो भन्यो अब म के गर्नु होला भन्ने लाग्थ्यो। अब अहिले चाहिँ लाग्दैन, अहिले चाहिँ मलाई ठिकै छ, जसको आफूले जस्तो सोध्छ होइन त्यसरी नै भन्ने त हो, सबैले आफूले जस्तो फिल गर्छ त्यस्तै गर्ने हो जस्तो लाग्छ कि। अब त्यस्तो त्यो पहिले मेरो नाम थियो, अहिले भन्ने चाहिँ लाग्दैन मलाई।
त्यो इन्जरको घटनाले आफूलाई अलिकति घाटा बनायो भन्ने लाग्दैन तपाईँलाई यो फिल्डमा?
अब इन्जर्ड भएर त धेरै नै घाटा भयो, किनभने म पिकअप अब भनौँ न एकदम राम्रो फर्ममा थिएँ कि त्यति बेला होइन। सायद अब त्यति बेला इन्जर्ड नभएको भए त अब धेरै कुराहरू हुन्थ्यो मेरो लाइफमा नि, म पनि अब बाहिर जानु सक्थेँ होला खेल्नु होइन, धेरै कुराहरू हुन्थ्यो होला भन्ने त लाग्छ, जहिले पनि लाग्छ मलाई। मैले धेरै कुराहरू इन्जर्ड भएरै भोगेको छु क्या। मैले लाइफमा कहिले पनि यस्तो मेन्टली अब डिस्टर्ब अब हुन्छ नि, अब मलाई यस्तो मेन्टली अब हेल्थमा कहिले पनि त्यस्तो असरहरू परेको थिएन क्या। तर म चाहिँ इन्जोर्ड भएर ब्याक भएपछि नै सबै कुराहरू भएको हो कि। अनि त्यही भएर लाग्छ मलाई इन्जोर्ड हुने मेरो लाइफको सबैभन्दा ब्याड डे जस्तो लाग्छ मलाई अहिले चाहिँ लाग्छ। त्यो त मलाई जहिले पनि लाग्यो, मलाई पछिसम्म पनि लागिरहन्छ क्या त्यो चाहिँ। म इन्जोर्ड नभएको सायद के भइसक्थ्यो होला भन्ने चाहिँ जहिले पनि लाग्छ।
त्यो घटनाले जीवनको धेरै खुसीहरू खोसेको फिल गर्नुहुन्छ?
हजुर, धेरै खुसीहरू खुसेको, तर केही छैन, मेहनत गरिरहेको छु।
केही छैन, मेहनत गर्दै हुनुहुन्छ, अहिले पनि माया सबैले नै गरिरहनु भएको छ, के नै कमी छ र होइन?
हजुर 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 हजुर, त्यही हो। अब अहिले पनि ब्याक भइसकेको छु होइन। अब जस्तै अब इन्जोर्ड भएर अब त्यही कुराहरू सोचेर बसेको भए त सायद अब अहिले मन खेल्दिनँ पनि थियो होला होइन। अब होइन केही गर्नुपर्छ भनेर आफू मोटिभेट भएर अब अघि बढेको भएर पनि अब त्यस्तो लाग्दैन। अब अहिले त अब त्यस्तो केही पनि फिल हुँदैन मलाई। अब गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ भन्ने नै लाग्छ।
गरि पनि रहनु भएको छ।
हजुर हजुर
ओके, थोरै इमोसनल बनायो है, कहिलेकाहीँ त्यस्तै हुन्छ।
हजुर, त्यही त होइन। अब यस्तो कुराहरू त होइन नगरौँ जस्तो लाग्छ मलाई।
भन्दा पनि आइहाल्छ त्यो।
आइहाल्छ होइन। हजुर
अब हामी कुराकानी गरिरहेछौँ, आइहाल्छ कि कहिलेकाहीँ त्यो मैले पनि रोक्न सक्दिनँ, तपाईँले पनि रोक्न सक्नुहुन्न होइन?
हजुर हजुर हजुर
अब मम्मी बाबा है,
हजुर,
अब म पनि लिम्बू भएको हिसाबले तपाईँ के लिम्बू पर्नुभयो एकपटक सुनाउँ त।
म इजम लिम्बू हो।
इजम पुर्ख्यौली घर चाहिँ कता?
हजुर, पुर्खा घर चाहिँ ताप्लेजुङ रे होइन। तर मेरो बाबा सानै 5-6 वर्षको उमेरमै तराई झर्नु भएको अरे मोरङ। त्यही भएर एक्ज्याक्टली थाहा भएन, किनभने मेरो बाबा पनि जानुभएको छैन, हामी चाहिँ कहिले पनि गएको छैन।
ए बाबै जानुभएको छैन भनेपछि बाजे बज्यू पनि यतै हुनुहुन्थ्यो?
हजुर, भन्नाले बाबा 5-6 वर्षको हुँदा सानै एजमा यादै नहुँदा फेरि झर्नु भएको अरे तराईमा। अनि त्यही भएर कहाँ कुन ठाउँ भन्ने चाहिँ थाहा छैन कि ताप्लेजुङको।
ए भनेपछि अनि बाजे बोजूहरू चाहिँ कता हुनुहुन्छ त?
मेरो बाजे मेरो बाबा सायद तराई झर्दाखेरि नै बोजू बितिसक्नु भएको थियो जस्तो लाग्छ सानोमै।
अँ अँ
बाजे बितेको पनि धेरै भइसक्यो। अहिले मम्मी, म अनि बाबा, भाइ र बहिनी 5जना मात्र हो।
अनि काकाहरू हुन्छ होइन, काकीहरू हुन्छ होइन, बडाहरू हुन्छ, बडी हुन्छ, बाजेहरू धेरै हुन्छ नि त। अनि आफन्तहरू अहिले चिनजान छैन त्यसो भए?
होइन, काका यस्तो सबैजना आफ्नो भन्नाले कोही पनि हुनुहुन्न क्या पाहाडमा चाहिँ। ठुलो बाबा र ठुलो मम्मी यहीँ हुनुहुन्छ काठमाडौँमै, अनि काका काकी उतै मोरङमै हुनुहुन्छ।
ए ए ए ए ए
अनि मेरो फुपूहरू, एउटा फुपू मोरङमै हुनुहुन्छ, बिहे गरेर बस्नु भएको छ। अर्को फुपू चाहिँ यहीँ पनौतीमा बिहे गरेर बस्नु भएको छ।
ए ए ए ए ए त्यो हिसाबले चाहिँ अहिले भेटघाट त्यस्तो छैन खासै, अथवा ताप्लेजुङ चाहिँ गइँदैन भनौँ न।
हजुर, भन्न ताप्लेजुङमा चाहिँ कोही छैन, तर आफन्त त अब बाबातिर भन्नाले बाजे बोजू चाहिँ हुनुहुन्न, अरू त सबै हुनुहुन्छ।
अरू चाहिँ सबै हुनुहुन्छ।
हजुर,
ओके, भनेपछि ताप्लेजुङ जान मन छैन? एकदमै सुन्दर ठाउँ हो त।
ताप्लेजुङ गएको छु म।
ए जानुभएको छ?
भन्नाले मेरो पुर्खौली गाउँ चाहिँ गएको छैन, ताप्लेजुङ चाहिँ गएको छु म, गेम खेल्न गएको छु।
ए तपाईँ पुर्ख्यौली गाउँ चाहिँ के भन्दो रहेछ?
खोइ साबा साबा खै के भन्छ भन्छ जस्तो लाग्थ्यो, मलाई नै थाहा भएन।
अँ ए ओके।
म ठ्याक्कै त्यो म पाथिभरा पनि गएको छु एकचोटि। म त्यहाँनिर एउटा बहिनीकोमा हामी, म र मेरो साथी चाहिँ गएको थियौँ कि त्यहाँ गेम खेल्न। दुईचोटि गइसकेँ म ताप्लेजुङ, एकचोटि गेम खेल्न अनि एकचोटि चाहिँ घुम्न गएको थियौँ कि हामी।
ए म मामले चाहिँ के थरी?
मम्मी चाहिँ तामाङ हो मेरो।
तामाङ है।
हजुर,
ओके, अनि अहिले चाहिँ घरमा मम्मी बाबा भाइहरू सबै हुनुहुन्छ?
होइन भाइ चाहिँ मैसँग बसेर पढिरहेछ, बहिनी अनि मम्मी बाबा।
ए ए अँ ए के भन्नुहुन्छ अहिले मम्मीहरूले तपाईँको प्रगति देखिरहँदाखेरि, बाबाले?
मेरो बाबा त मभन्दा नि ठुलो फ्यान हो क्या फुटबलको क्या, एकदम धेरै रुचि गर्नुहुन्छ क्या, हरेक फुटबल फलो गर्नुहुन्छ क्या, केटीको मात्र होइन केटाको पनि सबैको क्या।
ए अँ अँ
अनि उहाँ त अब मलाई त जहिले मेरो बाबाले त एकदमै सपोर्ट गर्नुभएको हो नि त। अनि त्यही भएर एकदम भन्नुहुन्छ त अब मलाई अब सरुको बाबा भन्दा मलाई एकदम प्राउड फिल लाग्छ होइन। अब प्रायः त अब पहिले त अब मलाई मेरो बाबाको नाम चाहिँ मङ्गल हो क्या, मङ्गलको छोरी भन्थ्यो नि त, अहिले त होइन सरुको बाबा भन्छ नि त।
अँ
अनि त्यही भएर अब त्यस्तो शब्दहरू सुन्दा चाहिँ म एकदम खुसी छु भन्नुहुन्छ क्या। अनि मम्मी पनि त्यही हो, मम्मी त मेरो मम्मी त धेरै बोल्नुहुन्न होइन, धेरै त्यस्तो बोल्नुहुन्न। अब त्यस्तो इमोसनल केही कुरा पऱ्यो भने इमोसनल त्यो छिटै हुनुहुन्छ, तर त्यसरी त्यो अब खुसीहरू यस्तो व्यक्त चाहिँ त्यस्तो साह्रो गर्नुहुन्न कि। अनि त्यही हो, अब मम्मी पनि खुसी नै हुनुहुन्छ, अब छोरीले गरिरहेछ भन्ने गर्नुहुन्छ।
छोरीको प्रगतिमा होइन आमा बुवा खुसी भइ नै हाल्नुहुन्छ।
हजुर हजुर,
अब बुवा लिम्बू, आमा तामाङ, तामाङ लिम्बू कल्चर चाहिँ कतिको याद छ तपाईँलाई, कतिको चाहिँ नजिक हुनुहुन्छ?
यस्तो मेरो बुवालाई चाहिँ लिम्बू भाषा आउँछ होइन, मेरो मम्मीलाई चाहिँ तामाङ भाषा पनि आउँदैन, लिम्बू भाषा पनि आउँदैन।
ए अँ
अनि बाबा बाहिर सानोदेखि नै बाहिर बाहिर होइन, त्यही भएको भएर मलाई मेरो मम्मीलाई दुइटै भाषा नआएको भएर मलाई पनि दुइटै भाषा आउँदैन।
लिम्बू भाषा पनि आउँदैन, तामाङ भाषा पनि आउँदैन। अनि मान्छेले भन्छ कि लिम्बू भन्छ एउटा भाषा बोल्न जान्दैन भन्छ क्या। अब फेरि हाम्रो चाहिँ ठाउँ कस्तो छ भने सबै मिसकट छ क्या। अब त्यहाँ कहिले आफ्नो भाषै बोल्दैन। अब राई पनि छ, लिम्बू पनि छ, मगर पनि छ, सबै सबै इन्टरकास्ट सबै छ क्या वरिपरि।
बोल्दैन।
अनि त्यहाँ ठ्याट नेपाली भाषा मात्रै बोल्छौँ क्या यस्तै। अनि त्यो भएपछि हामीले कसरी सिक्छ भन्नु न होइन। अनि अब फेरि मलाई त लिम्बू जस्तो पनि देख्दैन, सबैले भन्छ लिम्बू जस्तो छैन भन्छ क्या। अनि त्यो भएको भएर अनि हजुर मिक्स भएर पनि हजुर त्यही भएर कुनै लिम्बूको कल्चर त अब अलिअलि त्यही बिहेहरूमा देखेकोहरू त्यही हो होइन भन्दा त्यस्तो त्यो प्योर तरिकाको पनि त्यस्तो केही पनि थाहा छैन क्या, आफूले केही नदेखेको भएर पनि कि।
मम्मी तामाङ भएर अलिकति मिक्स भयो नि त। लिम्बूको पनि कतिपय चाडहरू हुन्छ नि यहाँनिर, चासोक तङनाम भन्छ, कक्फे तङनाम भन्छ होइन, अनि यस्तै के के चाडहरू भइरहेको हुन्छ। आउनु भएको चाहिँ छैन सानो हात्तीवनतिर, टुम्लुङतिर?
अँ कहिले पनि आएको छैन त्यस्तो त।
अब आउनुपर्छ है।
हजुर थाहा नै त थिएन अब यस्तो यस्तो पनि हुन्छ भनेर भर्खर त थाहा पाउँदैछु। ताक्छ के अरे
चासोक तङनाम,
चासोक तङमा यो चाहिँ मैले हजुर
उधौली उभौली होइन, त्यो कक्फेकुवाहरू नयाँ वर्षहरू भन्ने हुन्छ नि त, हाम्रो पनि धेरै हुन्छ होइन।
हो त्यो उधौली उभौली र त्यो चासोक तङमा भन्ने चाहिँ थाहा छ होइन। त्यो अर्को तपाईँले के नाम दिनुभयो त्यो चाहिँ थाहा छैन मलाई। हजुर
अब आउनुहोस् है त, म पनि इन्भाइट गर्छु यहाँलाई।
ए हुन्छ
तर अब कतिपय त गेम पनि भइरहेको हुन्छ होला, कतिपय अवस्थामा त तपाईँहरूको टाइम पनि नमिल्न सक्छ, मिलेको बेला आउनु होला।
हजुर मिलेको बेला चाहिँ आउँछ।
ल ओके। अब कस्तो छ भने अब सरू चाहिँ यो फुटबलर सरू हो सानैदेखि, अनि यताको स्टाइलिस सरू,
हजुर हजुर।
यो दुईवटा सरूमा के भिन्नता छ? यो स्टाइलिस सरू कस्तो हुँदा कस्तो हुन्छ, फुटबल खेल्दा कस्तो हुन्छ?
अब यस्तो हो, अब फुटबल खेल्दा चाहिँ अब एउटा हुन्छ नि, अब मैले अब जस्तै फुटबल खेल्दा चाहिँ अब हामीले अब फोकस फुटबलमै गरिन्छ नि त, अब दायाँ बायाँ ध्यान हुँदैन होइन। अब आफूले मनमर्जी पनि गर्नु पाइँदैन, किनभने आफ्नो मात्रै होइन फुटबल टिम गेम हो होइन, टिममा खेल्नुपर्छ। कति कुरा आफूले गर्दा गर्दै मिस्टेक हुन्छ होइन, त्यस्तो कुराहरूलाई औँलाएर राम्रोसँग खेल्नु। अब यो फुटबल बाहेक जिन्दगी त जे गरे पनि भयो, जसो गरे पनि भयो, आफ्नै हिसाबले हिँड्ने, आफ्नै हिसाबले लाउने, आफ्नै हिसाबले गर्ने, अब त्यही हो। फेरि भिन्नता भनेको फ्रिडम हुन्छ। हजुर हजुर
फ्रिडम भइन्छ होइन। तर धेरै जसो फुटबल खेलाडीहरू चाहिँ अलिकति बोइज नेचरकै हुन्छ नि त होइन। तपाईँ पनि सानोदेखि त्यस्तै हुनुहुन्थ्यो, कतिले कपालै काटेर पनि बस्नु भएको छ, अब साम्बाहरू रेखाहरू हेऱ्यो भने होइन।
हजुर।
त्यो किन त्यो अलिकति यो फुटबलमा गएपछि अलिकति त्यो नेचर पनि चेन्ज हुँदै जान्छ कि के लाग्छ तपाईँलाई?
होइन मलाई त्यस्तो लाग्दैन। म त झन् फुटबल खेल्नु थालेपछि चाहिँ म केटी जस्तो भएको जस्तो लाग्छ क्या। मलाई चाहिँ फुटबल खेल्दा जस्तै गेमहरूमा हिँड्दा म त यस्तो ट्र्याक सुटहरू जर्सीहरू लाएर हिँड्नु मन लाग्छ कि।
ए
अनि बाहिर चाहिँ अब जस्तै हामी नर्मली हिँड्यौँ भने चाहिँ मलाई कहिले पनि त्यो ट्र्याकहरू जर्सीहरू लाएर हिँड्नु मन लाग्दैन कि। अब त्यो सबैको नेचर एउटै हुँदैन। अब दिदीहरूलाई अब सायद कपाल काट्दा उनीहरूलाई कम्फर्टेबल भयो होला अनि त्यही भएर काट्नु भयो होला। अब त्यो फुटबल खेलेरै हो भन्ने चाहिँ लाग्दैन मलाई। अब फुटबल खेल्दा केटै जस्तो हुन्छ भन्ने चाहिँ हुँदैन होइन, मलाई चाहिँ लाग्दैन। मैले स्टिल रुममा बस्दा नि म कहिले जर्सी कट्टुहरू लाएर बस्दिनँ कि, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने अब त खेल्दै सीमित छ होइन, जहिले तहिले हामी फुटबल जर्सी कट्टुहरू नै म त लगाइराख्यौँ भने अरू लुगा चाहिँ कहिले लाउने जस्तो लाग्छ कि, त्यही भएर म चाहिँ लाउँदिनँ।
ए
हजुर हजुर छैन छैन।
त्यस्तो छैन।
हजुर
ओके, बढी के गर्न रुचाउनुहुन्छ फुटबल बाहेक चाहिँ तपाईँ?
म एकदम मुभी हेर्न चाहिँ एकदम मनपर्छ।
हो?
हजुर म रुममा पनि एकदम ड्रामा र मुभी मात्रै हेरेर बस्छु क्या एकदमै। एकछिन अब ट्रेनिङ गरेर आएँ दिनभर त्यही ड्रामा हेर्ने सुत्ने, त्यही नै मजा राम्रो लाग्छ। अनि फिल्महरू कुन चल्दैछ मुभी हेर्न, त्यही मुभी नै हेर्नु मात्रै मन लाग्छ क्या मलाई। अरू धेरै त्यो मान्छेहरूलाई घुम्ने सोखहरू हुन्छ नि, मलाई चाहिँ त्यस्तो मन पर्दैन क्या ज्यादा घुम्नु। बरु मलाई मुभी हेर्न अनि सपिङ गर्नु भन्यो भने चाहिँ फेरि एकदम मनपर्छ। त्यो घुम्नुहरू चाहिँ मन पर्दैन, मुभी हेर्न अनि सपिङ गर्नु चाहिँ एकदमै मनपर्छ।
साथीहरू कति छ? जस्तै फुटबलको साथी कति छ, बाहिरको साथी कति छ?
फुटबलको चाहिँ अब सबै नै अब अहिले त अब सबै हामी फुटबलकै ज्यादा भइहाल्छौँ होइन। अब सबैभन्दा ज्यादा अब अहिले म अब सबैभन्दा ज्यादा हिँड्ने भनेको चाहिँ रेणुका दिदी, तपाईँहरूलाई थाहा नै छ होइन। अनि बाहिरको चाहिँ अब सबैजना बिहे अब गाउँतिरको चाहिँ सबैले बिहे गरिसक्यो। अब एक दुईजनासँग मात्र कन्ट्याक्ट हुन्छ, अरू सबै उनीहरूको आफ्नै व्यवहारहरू भएर पनि अब त्यति धेरै कुराहरू हुँदैन बाहिरको घरतिरको साथीहरूसँग चाहिँ।
ए अँ ओके।
भनेपछि साथीहरूको गाउँतिरको साथीहरूको चाहिँ बिहे भइसक्यो प्राय प्राय छ।
हजुर,
अब के छ अनि सरुको लाइफमा चाहिँ कोही छ कि स्पेसल पर्सन?
यस्तो हो, अब स्पेसल पर्सन भन्दा नि अब अहिले चाहिँ फुटबलमै फोकस गरौँ जस्तो लाग्छ कि। अब 3-4 वर्ष होइन खेलौँ, अब भर्खर इन्जरबाट ब्याक भएको छु होइन, अब अझै प्रुभ गर्नु छ, आफूलाई पनि प्रुभ गर्नु छ र अब अरूलाई पनि गरेर देखाउनु पर्ने छ नि त। त्यही भएर त्यतातिर चाहिँ फोकस नगरौँ जस्तो लाग्छ अहिले।
तर उमेर त हो नि त है, कोही प्रति अलिकति अट्र्याक्ट त भइ नै हालिन्छ, त्यसो हुन्छ कि हुँदैन?
होइन, अब साथी त छैन भन्नु मिल्दैन, साथी त छँदैछ होइन। अब तर अब अहिले बिहे नै गर्ने अहिले नै चाहिँ सोच छैन।
ए ओहो, भनेपछि प्याकअप।
प्याक भन्दा नि साथीहरू, साथी हजुर।
भरे यो क्वेसन सोधेर भनिहाल्यो मुखदेखि फुत्त है, फेरि भरे रिसाउने हो कि?
ए होइन, त्यस्तो होइन, त्यस्तो फरक पर्दैन। हजुर,
भनेपछि प्रेममा चाहिँ हुनुहुन्छ?
प्रेम भन्दा नि साथी चाहिँ अब छ भनौँ न होइन, अब जे सपोर्ट गर्ने साथी छ, अब सुख दुःखको सेयर गर्ने साथी चाहिँ छ भनौँ न।
ए भनेपछि अब विवाह यति वर्षमा चाहिँ गर्ने भन्ने प्लान पनि भइसकेको छ?
हजुर, कहाँ प्लानिङ छैन, अब बिस्तारै खेलौँ न, पहिले फोकस भने त मैले लभ साथी छ, तर त्यसको मतलब यो होइन त्यो बिहे गर्ने से गर्ने भन्दा नि अब साथी छ, अब फोकस चाहिँ अब अहिले फुटबल गेमतिरै छ भनौँ न। अब गेममै के गर्नुपर्छ भने चाहिँ अब बिहे कहिले गर्ने यस्तो त्यस्तो चाहिँ अहिले अलिक सोचेको छैन।
सोचेको छैन।
हजुर,
साथी हुँदा कस्तो महसुस हुँदो रहेछ? अब जीवनमा धेरै अब्सट्याकल्सहरू, पीडाहरू, दुःख सुखहरू आउँछन् होइन, त्यसको त्यो रिलिफको लागि कति महत्त्वपूर्ण हुँदो रहेछ जस्तो लाग्छ?
अब यस्तो हो, अब जस अब कतिपय कुराहरू अब हामीले घरमा भन्न सकिँदैन होइन। अब त्यो कुराहरू चाहिँ अब साथीलाई भन्यो भने चाहिँ अब उसले उताबाट अब अँ यस्तो हो, अब टेन्सन नगर होइन अब भन्ने कुराहरूले चाहिँ अब अलिकति आफू मोटिभेट पनि हुन्छ। अब चाहिन्छ साथी त, अब किनभने अब कति कुरा कति थाकेर आएको हुन्छ, दिमाग कति बेला कति थाक्छ क्या, अब कतिको बेला त सोच्नै सकिँदैन क्या, अब म केही गर्नै सक्दिनँ भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ। अब त्यति बेला चाहिँ अब कोही सपोर्टर भयो भने चाहिँ म छु नि, मैले म छु त होइन, किन टेन्सन लिन्छौ, अब त्यति भनिदिने मान्छे भयो भने पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ कि। अब सपोर्ट गर्ने, अब आधी अब दुःख परिरहेको बेला कसैले एक शब्द म छु भनेर अन्जान व्यक्तिले भन्दा त आफूलाई कति खुसी लाग्छ होइन, झन् आफूले आफूसँग बोलिरहेको साथीले भन्दा त झन् खुसी लागिहाल्छ नि।
हो त, हो त। भनेपछि टाढा हुनुहुन्छ तर प्रेममा हुनुहुन्छ सरू लिम्बू भनेर बुझ्नु पर्यो होइन?
त्यस्तो होइन, त्यस्तो होइन, साथी चाहिँ छ भनेको क्या। त्यस्तो अब प्रेममा त अब पछि थाहा हुन्छ अब हुन्छ हुँदैन भने, जे साथी मिल्ने अब भन्नाले मेरो सेयर मनको कुरा सेयर गर्नेहरू साथी चाहिँ छ हजुर, तर अब त्यसलाई प्रेमै भनेर चाहिँ नभनौँ होला।
होइन नि, अनि त्यस्तो त साथी त धेरै हुन्छ नि, साथी साथी त कति हुन्छ। मैले भनेको स्पेसल वान साथीको कुरा गरेको के,
स्पेसल वान त अब बिस्तारै बनाउनुपर्छ।
अहिले छैन। ए नि हो है, होइन, राम्रो छ गरिरहनु भएको छ। अब मम्मी बाबाले चाहिँ विवाहको बारेमा त अहिले त्यस्तो प्रेसर पक्कै दिनुहुन्न होला?
अहिले पनि दिनुहुन्न मलाई लाग्छ। अब त्यस्तो हुनुहुन्न, मोडर्न जमानाकै हुनुहुन्छ। तिमीहरूलाई जो सही लाग्छ त्यहीसँग बिहे गर, जहिले मन लाग्छ त्यहिले गर, नगर्ने भए पनि केही हामीलाई चिन्ता छैन भन्नुहुन्छ मेरो मम्मी बाबाले त। कहिले पनि तैँले बिहे गर्नुपर्छ तेरो उमेर भयो कहिले पनि भन्नुहुन्न। अब
त्यस्तो कुराहरू चाहिँ गर्नुहुन्न भनेपछि सरूलाई आनन्दै छ होइन, कतैबाट प्रेसर पनि छैन होइन।
हजुर, त्यस्तो कुरामा त छैन।
फेरि अब लिम्बू तामाङको छोरी भनिसकेपछि घरमा पनि त्यस्तो धेरै चाहिँ स्ट्रिक्ट त भएन लाइफमा होइन, अलिकति फ्रिडम तरिकाले नै हुर्कन पाइयो होइन।
हजुर हजुर, भएन। हजुर हजुर, फ्रिडममै हो। अनि त्यस्तो फेरि प्रेसर त्यस्तो गर्नु पनि हुन्न। अब मान्छेहरूले त अब भन्ला नि त होइन, अब छोरी ठुलो भइसक्यो, अब बुढी हुँदै गइसक्यो अब भनेर मम्मी बाबालाई त भन्ला, तर मलाई मम्मी बाबाले चाहिँ हामीलाई कहिले पनि भन्नुहुन्न।
त्यस्तै कुराहरू।
हजुर,
अनि विवाह चाहिँ कतिको महत्त्वपूर्ण, कतिको इम्पोर्टेन्स यो लाइफमा, जस्तै अझ फुटबल खेलाडीहरूको लागि?
अब यो बारे चाहिँ मलाई थाहा छैन, किनभने मैले त्यो आफूले नभोगिकन केही थाहा पनि हुँदैन। अब मलाई चाहिँ यस्तो लाग्छ, अब विवाह भन्दा नि अब एउटा पार्टनर चाहिँ चाहिन्छ जस्तो लाग्छ कि आफूलाई। अब कति बेला आफूलाई गाह्रो साह्रो परेको बेला साथ दिने मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ। अब त्यही हो, अब विवाह त विवाह गरेपछि नै भनौँला कस्तो हुन्छ, त्यो चाहिँ बिहे गर्नेहरूलाई सोध्नु।
होइन, जस्तो अहिले सोच्दाखेरि पनि नि यो त गर्नै पर्ने अनिवार्य चिजै हो जस्तो चाहिँ लाग्छ कि लाग्दैन? ए करियर पनि एकातिर छ नि त फेरि।
अब बिहे गर्नु त अब के भन्छ, पार्टनर चाहिनु त अब अनिवार्य नै हो जस्तो लाग्छ मलाई होइन। अब पार्टनर भएर पनि भएन, अब के अरे यो अब रीतिरिवाज अनुसार जानु पऱ्यो होइन। पार्टनर छ भन्दैमा अब बिहे नै नगरी गएर बस्ने कुरा पनि हुँदैन होइन। अब त्यसको लागि त बिहे नै गर्नुपर्छ होइन। अब त्यो भएको भएर चाहिँ अब बिहे इम्पोर्टेन्ट नै हो छ जस्तो लाग्छ मलाई। अब त्यही नै भनौँ, अब योभन्दा ज्यादा नबोल्नु, अब थाहा पनि छैन।
ओके, अब रेणुका नगरकोटीसँग नजिक हुनुहुन्छ होइन, उहाँ पनि एकदमै राम्रो फुटबल प्लेयर होइन।
हजुर।
जस्तो हामीले एपिएफको हाम्रो त्यो सर हुनुहुन्छ प्रेमकुमार सर, जो चाहिँ कि हाम्रो के अरे अन्जिलाको चाहिँ गडफादर, उहाँले पनि एकदमै धेरै उहाँको बारेमा कुरा गर्नुभएको थियो मेरो यो पोडकास्टमा होइन। अलिकति एकदमै राम्रो खेलाडी भएर पनि अलिकति छायामा किन पर्यो भन्ने कुराहरू पनि भएको थियो, त्यस्तो हो?
अब खै यो विषयमा चाहिँ अब म के भन्नु, अब दिदी एकदमै राम्रो प्लेयर हो होइन। दिदी मलाई लाग्छ सायद अब उहाँको जस्तो अब फुटवर्क चाहिँ सायद कसैको छैन जस्तो लाग्छ क्या। दिदीको एकदम राम्रो फुटवर्क छ क्या, त्यही भएर उहाँको प्रायः खुट्टामा बल परेपछि चाहिँ मिस कमै हुन्छ क्या। त्यो चाहिँ अब हामी सबैलाई नै थाहा भएको कुरा हो। अनि उहाँ एकदम राम्रो प्लेयर पनि हो होइन। अब छायामा परेको भन्दा पनि अब पहिले कति नै गेम हुन्थ्यो र होइन, अब गेम धेरै हुँदैन थियो। अब त्यति बेला अब यस्तो अब सोसियल मिडियाको जमाना पनि थिएन नि त। अब दिदी छायामै परिराख्नु भएको भए त सायद अहिले पनि त दिदीको नाम आउँदैन थियो होला नि त। अब तर अब दिदी अहिले अब रेणुका नगरकोटी नचिन्ने मान्छे को छ भन्नु न अब होइन। अहिले अब ठ्याक्कै पिकअप फर्ममा पनि हुन्छ दिदी। अब उहाँ चाहिँ अब मेरो एकदम मिल्ने साथी भएर पनि अब उहाँलाई पनि अब मलाई जस्तै अब इन्जर्ड बेला उहाँलाई पनि धेरै कुराहरू भएको छ कि, अब त्यही भएर नि हाम्रो कुराहरू पनि मिलेको होला क्या। ठ्याक्कै दिदी र म चाहिँ सँगै इन्जर्ड भएर सँगै ब्याक भएको हो क्या। अनि दिदी चाहिँ मभन्दा नि अगाडि पनि उहाँ ब्याक इन्जर्ड हुनुभएको थियो कि। अनि उहाँलाई चाहिँ त्यो बेला चाहिँ जुन बेला उहाँ फर्स्टचोटि इन्जर्ड भएपछि ब्याक हुँदा चाहिँ उहाँलाई अब मलाई जस्तै भएको थियो होइन। उहाँलाई पनि अब धेरै सपोर्टहरू गरेको थिएन कि। अनि अब त्यो कुराहरू अब त्यही भएर पनि होला। अब पहिले पहिले त अब दिदी जस्तो लाग्थ्यो, डर लाग्थ्यो होइन। अब अहिले चाहिँ दिदीभन्दा ज्यादा साथी जस्तो लाग्छ कि, अब सबै कुराहरू सेयर हुन्छ नि त। अनि त्यही भएर जस्तो अहिले अब राम्रो भइरहेछ दिदीको, त्यो देखेर पनि खुसी लाग्छ, सबैको दिन आउँछ होइन। अब त्यही भएर दिदीलाई देखेर पनि म चाहिँ इन्सपायर हुन्छु कि, आत्तिनु हुँदैन। अब दिदी इन्जर्ड भयो होइन, अब दिदीले पनि अब दिदीलाई पनि त्यति बेला कसैले सपोर्ट गरेको थिएन नि त। अब त्यो भनेर दिदीले नखेलेर अब दिदी रिसाएर अब म खेल्दिनँ भनेर आफ्नोमा हिम्मत हारेको त दिदी यो ठाउँमा आउनुहुन्न थियो नि त।
पक्का।
अब त्यो देखेर पनि मलाई चाहिँ अब दिदीको पनि अब सबैको दिन आउँछ होइन, आफूले कुर्नु चाहिँ सक्नुपर्छ समयलाई जस्तो लाग्छ कि। त्यो हेरेर अनि ठिकै छ भन्ने लाग्छ।
ओके, होइन मैले भन्न खोजेको उहाँ राम्रो फुटबल खेलाडी हो, तथापि जति चाहिँ चर्चा हुनुपर्ने त्यो पछिल्लो समय नभएको हो र किन भन्ने कुरा त प्रेम सरले पनि भन्नुभएको थियो होइन। र तपाईँलाई लागेको कुरा पनि त्यो पनि ठिकै छ एक ठाउँमा। ल ठिक छ, ओके
मलाई योभन्दा ज्यादा चाहिँ मलाई पनि थाहा छैन।
ओके ल ठिक छ। अब अर्को फोटो हेरौँ। यो चाहिँ एकदमै यो माला लगाएपछि मलाई एकदमै शान्त महसुस हुन्छ होइन, म पनि कहिलेकाहीँ लगाउँछु। यो लगाएको देख्दा चाहिँ तपाईँ अलिक धर्म कर्मप्रति पनि विश्वास गर्नुहुन्छ कि जस्तो लाग्यो के, यो भगवान्प्रति के छ तपाईँको विचार यसप्रति चाहिँ? कि यो त्यत्तिकै यसो स्टाइल मात्रै हो कि?
ए होइन, म पशुपति मन्दिर गएर आएको थिएँ होइन। धर्मकर्ममा विश्वास गर्छु म होइन, कहिलेकाहीँ जान्छौँ पनि जान्छौँ अब, तर धेरै चाहिँ होइन, ठिकै। अब मलाई चाहिँ यस्तो लाग्छ पहिले आफूले गर्नु सक्नुपर्छ अनि मात्र भगवान्को आश गर्नुपर्छ जस्तो लाग्छ कि। अब भगवान् छ भगवान् छ भनेर मात्र हुँदैन होइन, आफूले पनि गर्नु सक्नुपर्छ जस्तो लाग्छ। अनि भगवान् नमान्ने होइन, मान्छु, तर अब त्यति धेरै पनि होइन, ठिकै। अब अनि यो चाहिँ म पशुपति मन्दिर गएर आएपछि खिचेको चाहिँ एकतिर टपै रहेछ, थाहा छैन कि मलाई फोटो खिचिसकेपछि मात्रै थाहा भयो, मलाई पनि थाहा थिएन होइन।
ए मैले भर्खर देख्दैछु फेरि।
जब फोटो खिचिसकेपछि अपलोड गरिसकेपछि पो होइन एउटा टपै छैन झन् कमेन्ट आएर यसो हेरेको त रोइन रहेछ कि कहाँ झरो झरो थाहा पनि छैन कि।
भनेपछि पूजा चाहिँ कति गर्नुहुन्छ? अब भ्याउन त के भ्याउनु आफ्नो लाइफमा होइन,
हजुर, अब पूजा त के गर्नु हेर्नु, अब कोठामा अर्काको घरमा बसिएको छ होइन, मन्दिर बनाउनु पनि अब त्यस्तो ठाउँ हुँदैन। अब त्यही आफ्नै बेडहरू किचन ऱ्याकहरू राख्दै ठिक हुन्छ, त्यो मन्दिर बनाउने ठाउँ पनि हुँदैन। अब त्यही हो, अब आफ्नो छुट्टी भएको बेला परेको बेला त्यही मन्दिरहरू जाने त्यही नै हुन्छ।
त्यति चाहिँ हुन्छ।
हजुर
तर एटलिस्ट विश्वास चाहिँ गर्नुहुन्छ भगवान्प्रति चाहिँ, तर कर्म चाहिँ गर्नु पर्यो होइन, कर्मै नगरी भगवान्लाई माग्नु चाहिँ भएन भन्ने तपाईँको विचार।
हजुर, विश्वास हजुर गर्छु। हजुर
ल ओके। यो चाहिँ अब साम्बाले एकदमै किस गरिराखेको, यो निकै यो भाइरल पनि भएको थियो यो पिक्चर।
हजुर,
यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ?
यो त मेरो अब लाइफको बेस्ट मोमेन्टै हो होइन। यति बेला चाहिँ ठ्याक्कै साम्बा दिदीले बल दिएर मैले गोल हानेको बेला हो क्या यो चाहिँ। साम्बा दिदीको चाहिँ एउटा के बानी राम्रो छ भने दिदीले म स्टार हो होइन, अब यति बेला त दिदी अब हामीभन्दा धेरै नाम चलिसकेको मान्छे पनि हुनुहुन्थ्यो नि त। म चाहिँ हो मैले केही गर्नु हुँदैन, दिदी अरूले गोल हान्दा नि दिदीले सेलिब्रेसन गर्नुहुन्छ क्या। अब यो त मैले गोल हानेको हो नि त, तर पनि दिदीले आएर सेलिब्रेसन गर्नुभएको छ क्या। मलाई मात्र होइन क्या, सेम यस्तै दिदीले मेबी प्रीतिलाई पनि गर्नुभएको छ क्या, खुट्टा यसरी पनि चुम्नु भएको छ कि। अब त्यही भएर यो चाहिँ म कसरी सम्झिन्छु भने अब यो चाहिँ मेरो बेस्ट मोमेन्ट हो भनौँ न। हाम्रो यति बेला लिग हो, तर यही लिगमा सायद साम्बा दिदी इन्जुर्ड हुनुभएको थियो कि।
साम्बाको सेलिब्रेसन गर्ने तरिका पनि फरक छ होइन?
हजुर, एकदम रोनाल्डोको फ्यान। अब हामी हेर्नु रोनाल्डोको फ्यान त म पनि हो होइन, तर मलाई चाहिँ त्यसरी त्यो सेलिब्रेसन गर्नै आउँदैन होइन, जुन चाहिँ दिदीलाई चाहिँ एकदमै आउँछ।
अस्ति पनि टी सर्ट निकालेर होइन गर्नुभएको थियो।
हजुर हजुर,
कस्तो छ साम्बा चाहिँ तपाईँको नजरमा अथवा कस्तो पाउनु भएको छ साम्बालाई?
साम्बा दिदी एकदम हम्बल पर्सन जस्तो लाग्छ मलाई कि होइन। उहाँले चाहिँ अब प्लेयर बहिनीहरूलाई चाहिँ एकदम इन्करेज गर्नुहुन्छ। अब जस्तै अब दिदी यस्तो भयो भनेर अब भन्यो भने दिदीले अब सजेसन दिनुहुन्छ कि। अब अहिले पनि अब दिदी फ्रान्समा हुनुहुन्छ होइन, अब हामीले दिदी भनेर अब के कुरा अब परेर गऱ्यो भने उहाँले रिप्लाई दिइहाल्नुहुन्छ क्या। अब हुन्छ नि त मान्छे त, ए अब म यहाँ पुगेँ के होइन बिजी हुन्छु, अब यिनीहरूको रिप्लाई पछि दिउँला भन्ने हुन्छ नि त। तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। अब जस्तै अस्ति म गाउँ गएको थिएँ होइन, म चाहिँ यसो मेमोरीको लागि भ्लग पनि बनाउँछु आफ्नै युट्युब च्यानलमा, यसो कहिलेकाहीँ बनाएर हाल्छु क्या, त्यो पछि मेमोरी हुन्छ भनेर। अनि त्यहाँ चाहिँ एउटा सानो भाइ छ क्या, उसले चाहिँ म साम्बाको फ्यान हो, साम्बा दिदीको फ्यान रहेछ क्या मेरो गाउँमा मेरो भाइ। अनि उसले चाहिँ तपाईँ साम्बा दिदीलाई चिन्नुहुन्छ, साम्बा दिदीलाई चिन्नुहुन्छ भन्दै भन्छ क्या। अनि सँगै खेल्छु भनेको हो र हो र भन्दै भन्छ, भर्खर यत्रो यत्रो छ क्या। अनि त्यसरी अब के भन्यो, ल तिमी साम्बा दिदीसँग बोल न त, कुरा गर भन्दा कुरा गर्नु चाहिँ मानेन, लजायो। ल ठिकै छ, भोइस मेसेज गरिदिन्छु म, साम्बा दिदीले तिमीलाई रिप्लाई दिनुहुन्छ भनेर। साम्बा दिदी मेरो गाउँमा चाहिँ तपाईँको एउटा भाइ छ फ्यान, तपाईँले एक दुईवटा मेसेज एक दुईवटा केही बोलेर पठाइदिनु न भन्दाखेरि साम्बा दिदीले तँ पठाइदिनु भएको थियो क्या, thank you so much भाइ यता त्यता भनेर कि। अनि त्यस्तो उहाँ चाहिँ एकदमै अब राम्रो हुनुहुन्छ भनौँ न।
अब दिदीहरू साथीहरू पनि अब विदेशको क्लबमा खेलिरहनु भएको छ होइन?
हजुर,
के छ सरूको चाहिँ अब?
अब सरूको भन्दा नि सबैको सोचै त्यही हुन्छ होइन, नेपालमा मात्र होइन, अब इन्टरनेसनल पनि अब होइन अरू क्लबहरूमा गएर खेल्ने भन्ने हुन्छ। अब हेरौँ, अब मेहनत जारी छ होइन, अब ट्राई गर्दैछु म पनि, अब हेरौँ न के हुन्छ, अब जानु त मन छ।
जानु त मन, जानु पनि पर्छ, जानु त मन सबैको त्यो नेचर पनि हो होइन?
हजुर हजुर,
ल ओके, ल नेक्स्ट फोटो हेरौँ। अब एन्जेलाको चाहिँ फिल्मको टाइममा पनि हाम्रो भेट भएको थियो होइन? फिल्म पनि बन्यो, धेरै दर्शकहरूले पनि रुचाउनु भयो। ऊ चाहिँ कस्तो छ पर्सनली, कसरी लिनुहुन्छ, कसरी चिन्नु भएको छ?
अब एन्जेला दिदी त मेरो ठुलो दिदी, अब प्रायः सरूको दिदी एन्जेला भन्छ सबैले होइन, हुनु पनि हो दिदी नै हो। किनभने अब दिदी र मेरो चाहिँ अब छुट्टै रिलेसन छ भनौँ न होइन। अब हामी त्यसरी मिलेर त अब सँगै सँगै त हिँड्दैनौँ, तर पनि एउटा सफ्ट कर्नर भन्ने हुन्छ क्या। अब दिदी हो, अब म चाहिँ अब घरको जेठो छोरी भएर होला मलाई चाहिँ एकदम दिदी दाई भनेपछि एकदमै मलाई चाहिँ मरिमेट्छु क्या म। मलाई कसैले बहिनी भन्यो भने पनि मेरै दिदी हो, अनि कसैले केटा दाईहरूले बहिनी भन्यो भने मेरै दाई हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अब एन्जेला दिदी चाहिँ अब मेरो आफ्नै दिदी जस्तो लाग्छ क्या मलाई। अब हरेक कुरामा अब मलाई केही गाह्रो साह्रो पऱ्यो भने मैले जहिले दिदीलाई भन्छु कि, मेसेज गर्छु होइन, दिदी मलाई यस्तो भएको छ भन्यो भने ए यस्तो ए, अनि दिदीले चाहिँ सजेस्ट गर्नुहुन्छ। अब जस्तै अब त्यही म अब भनेँ नि, अब त्यो मेरो मेन्टली अब त्यस्तो भएको बेला नि त्यही नेसनल टिमको क्याम्पमा पनि अनि दिदी मलाई यस्तो भन्छ हौ, यस्तो भइरहेछ हौ भन्दाखेरि जहिले पनि दिदीले गाली गर्नुहुन्थ्यो क्या, जसको पनि कुरा सुन्छ टाउको दुखाउँछ भनेर जहिले भन्नुहुन्थ्यो क्या, चुप लागेर आफ्नो खेल्नु छोडेर भन्दै भन्नुहुन्थ्यो क्या। एकदम दिदी चाहिँ मेरो जेठी, म दिदी चाहिँ मेरो आफ्नै दिदी जस्तो लाग्छ कि। अब त्यो के भएर थाहा छैन, अब धेरै त हामी त्यस्तो मिलेर नि हिँड्दैनौँ होइन, अब कहिलेकाहीँ अब इम्पोर्टेन्ट कुराहरू हुन्छ होइन, तर पनि अब दिदीले पनि आफ्नै बहिनी जस्तै नै गर्नुहुन्छ मलाई, त्यही भएर मलाई चाहिँ आफ्नै दिदी जस्तो लाग्छ एन्जेला दिदी चाहिँ।
बोलाउँदा के भन्यो, दिदी बहिनी नै भन्ने हो?
अँ बहिनी नै भन्नुहुन्छ, म दिदी नै भन्छु।
ए फिल्म हेर्नुभयो है?
हजुर एकदमै। त्यही त मैले ठ्याक्कै त्यो फिल्म हेर्दा हेर्दै पनि दिदीलाई म्यासेज गराएको थिएँ कि त्यो त्यो केटापट्टिको पार्ट आउँछ नि, दिदीलाई बे मन पराउँछु माग्नु जाँदैन होइन। मैले ठ्याक्कै दिदीलाई मेसेज गरेँ दिदी भेना चाहिँ मन पऱ्यो भनेको ए त्यो मान्छेले त बे गर्छ क्या एकछिनमा हेर न भन्दै भनेर भन्नुभएको थियो क्या।
ए अँ।
अनि हो पछि मैले त्यो हेरेकै थिइनँ नि त, सुरुमा देख्ने बित्तिकै पठाएको थिएँ नि त। अनि त्योले त बे गर्छ क्या भेना जो होइन तिम्रो बे गरिहाल्छ भन्नुभयो त ठ्याक्कै बे गरिहालेछ क्या।
ए यो फिल्मको कुरा है।
हजुर
या तर हरेक मानिसको जीवनमा आफ्नो किसिमको स्ट्रगल हुन्छ, कथा हुन्छ, सङ्घर्ष हुन्छ है।
हजुर
र त्यसलाई फिल्ममा उतार्ने हो भने सुन्दर पनि हुने रहेछ।
एकदम। दिदीको त अब यस्तो अब त्यही मलाई त दिदीको अब मैले सुनेको चाहिँ थिएँ होइन, दुईवटा बाबा हुनुहुन्छ भनेर होइन, तर पनि मलाई पनि त्यस्तरी थाहा थिएन क्या कहानी। अब मैले सुनेको भरमा चाहिँ देखेँ होइन, अनि म पनि सक भएँ क्या कति कुराहरूमा होइन, यस्तो भएको रहेछ भन्ने मलाई पनि थाहा थिएन नि त दिदीको यति धेरै स्ट्रगल गर्नु भएको थियो। अब हुन त सबै फुटबल प्लेयरको स्ट्रगल त आफ्नै हुन्छ होइन, अब तर मैले एन्जेला दिदीको चाहिँ यस्तो छ भनेर चाहिँ मलाई थाहा थिएन कि अब जुन उहाँले अब घरमा उनीहरूलाई त्यस्तो टर्चर भएको थियो होइन, त्यस्तो कुराहरू चाहिँ अब थाहा पाएँ हेरेर।
हुन्छ।
अनि एक्टिङ चाहिँ अब जे सोचेको थिइनँ यस्तो गर्नुहुन्छ भनेर। बरु हामी त टिकटकहरू बनाउँछ नि त होइन, दिदी त टिकटक पनि बनाउनु हुन्न थियो नि त धेरै।
अँ अँ अँ।
अनि अहिले त अलि भर्खर भर्खर हो, जब फिल्मको अब फिल्म बनाउँछु भनेर जब भइसकेपछि मात्र दिदीले लिपसिङ गरेर बनाउनु थालेको होइन। भने दिदीले त अब सिम्पल आफ्नै भिडियोहरूमा गाना लगाएर गर्थ्यो नि त, कहिले पनि लिपसिङ गरेर गर्नुहुन्न थियो क्या। अनि एक्टिङ पनि अनएक्सपेक्टेड सोचेको भन्दा राम्रो एक्टिङ गर्नुभयो, जस खुसी लाग्छ देख्दा।
ओके, अब सरको चाहिँ टिकटकहरू पनि देखिरहेको हुन्छ होइन, अभिनयतिर पनि अलिअलि मोह छ?
अभिनयतिर चाहिँ छैन, जस मलाई चाहिँ अब यस्तो टिकटकहरूमा चाहिँ अब कस्तो फ्रेस लाग्छ कि अब कति माइन्डमा है कति कुराहरू चलिरहेको हुन्छ, अनि त्यो हेरेर आफूले बनाउँदा चाहिँ रमाइलो लाग्छ कि। म चाहिँ आफ्नो माइन्ड फ्रेस गर्नुको लागि भए पनि बनाउँछु कि। अब त्यो अभिनय नै गर्नु चाहिँ सक्दिनँ म, त्यो 30 सेकेन्डमा गर्नु र त्यो लामो बनाउनु धेरै डिफ्रेन्ट हुन्छ कि। हजुर
ओके, ल अब हाम्रो प्रीतिको फोटो छ है।
हजुर।
प्रीति को पनि अब सानी सानी मान्छे भए पनि निकै कडा चाहिँ प्लेयर बनिन्छ। कसरी चिन्नुहुन्छ प्रीतिलाई चाहिँ?
अब प्रीति त बहिनी नै हो होइन, बहिनी नै हो त। अब एपिएफमा पहिलोचोटि आउँदाखेरि अब खुब मिल्छ क्या मसँग, मलाई नि एकदम म त उसको घर गएको छु, उसको घरमा गएर खाएको छु होइन, उसको भाइहरू उसको मम्मूहरूसँग सबैसँग फोटो खिच्थ्यो। अनि प्रीति त अब बहिनी एकदम माया लाग्छ कि, अब सानो बहिनी हो, अब सानो अब ऊ आएदेखि नै मैसँग कति धेरै मिलेको थियो नि त, मिल्थ्यो अनि सबै कुराहरू सेयर गर्थ्यो। अनि उसको मम्मीले उसको घर गएको र उसको मम्मीले खालि भन्नुहुन्थ्यो क्या, अब कस्तो छ प्रीति होइन, कस्तो हुन्छ भन्थ्यो क्या। जहिले पनि मैले भन्थेँ प्रीति एकदम राम्रो छ होइन, पछि हामीभन्दा राम्रो हुन्छ भन्थेँ कि। अब उसले प्रुभ पनि गरिरहेछ होइन, उसले एकदम राम्रो खेली पनि रहेछ। अब सानो बहिनी भनौँ न, बहिनीको रूपमा चिन्छु भनौँ न।
बहिनीको रूपमा कतिको बोलचाल हुन्छ अहिले?
हजुर। अब बोल्छौँ, अब सँगै खेल्छौँ, कहाँ बोलचाल नहुनु। तर एउटा कुरा के दुःख लाग्छ भने अब रेणुका दिदी म प्रीति हामी एउटै पोजिसन हो नि त, तिनजना, हामी तिनजना एउटै पोजिसन खेल्छौँ होइन।
अँ।
अनि मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने प्रीतिलाई देखेर डाहा गरेर यिनीहरूले बलै खेल्दैन भन्ने कमेन्टहरू आउँछ कि। अब धेरैले भन्नुहुन्छ कि प्रीतिलाई बलै खेल्दैन भन्छ, तर त्यो चाहिँ गलत हो क्या।
अँ।
म चाहिँ के भन्छु भने हामी तिनजनै मिठिलो होइन, अनि हाम्रो प्रायः अब हामी तिनैजनाको जहिले पनि भिजन भनेको अगाडि गोल हान्ने हुन्छ कि, अब अगाडि फरवर्डलाई दिने हुन्छ कि।
अँ।
अब प्रायः हामी तिनजनाले चाहिँ कहिलेकाहीँ मात्रै खेल्छ क्या होइन, अनि अगाडि नै खेल्ने हुन्छ कि। अनि मलाई के लाग्छ भने अब बहिनी प्रीति बहिनी भनेको त बहिनी हो नि त हाम्रो होइन, एउटा परिवारको एउटा परिवारमा एकजना मान्छे अगाडि गयो भनेर अरूलाई त रिस उठ्ने त हुँदैन नि त, झन् खुसी लाग्छ नि होइन।
होइन कहाँ हो त।
प्रीतिको कारणले त अब कति धेरै दर्शकहरू आउँछ भन न, उसको कारणले हामीलाई पनि चिन्छ, किनभने हामी त इन्जोर्ड भएको थियो, कतिले चिन्दैन थियो हामीलाई। अहिले त बहिनीले गर्दा प्रीतिको लागि भयो भने गेम हेर्न आउनुपर्छ भनेर आउँछ नि त होइन। त्यसले गर्दा हामीलाई पनि त फाइदा भएको छ, हामीलाई फाइदा भएको छ, हाम्रो क्लबलाई फाइदा भएको छ होइन।
हो त।
त्यसमा त हामी त प्राउड फिल गर्छौँ नि त होइन। अब बहिनीले राम्रो, बहिनी त अझै माथि गयो भने त झन् हामीलाई खुसी लाग्छ नि त होइन। आफ्नो देशलाई रिप्रेजेन्ट गर्छ, आफ्नो क्लबलाई रिप्रेजेन्ट गर्छ, उसले गर्दा हामीलाई चिन्छ होइन। उसले त्यहाँ गएर मेरो दिदीहरू पनि यस्तो खेल्नुहुन्छ भने उसले भन्छ हामीलाई। अब मान्छेहरूले अझै होइन, अझै अलिक धेरै मान्छेले अब चिन्छ नि त।
त्यो लाग्छ कि। अनि प्रायः त प्रीतिलाई देखेर यिनीहरू दुईजना गाली खान्थ्यो शशि दिदी र म के, ए यिनीहरू दुईजनाले प्रीतिलाई पासै खेल्दैन यो दुईजना मिलेर भन्छ क्या। त्यस्तो होइन क्या, त्यस्तो तपाईँहरू कसैले नसोचिदिनु। बहिनीलाई त हामी दुईजनाले धेरै सपोर्ट गर्छ, उसलाई त धेरै माया गर्छ, हामीसँगै खेलेर होइन। हामी तिनजना त पहिलेदेखि नै ऊ फरवर्ड खेल्दाखेरि ऊ नम्बर 10 खेल्दाखेरि म मिडफिल्ड खेल्थेँ, म मिडफिल्ड खेल्दा ऊ नम्बर 10 खेल्थ्यो, पहिलेदेखि नै हो नि त।
हजुर, हो।
अब त्यस्तो केही पनि छैन। अब त्यो बाहिरबाट चाहिँ मान्छेहरूले ए यिनीहरूको मनमुटाव छ, यिनीहरूसँग प्रीतिसँग बोल्दैन यता त्यता, तर त्यो कोही पनि होइन कि। हामी ती सब हाम्रो चाहिँ एपिएफमा सबै हामीले अहिलेसम्म विनिङ हुनुको कारण भनेको हाम्रो टिमवर्क हो क्या।
हो।
जहिले पनि यो कुरा चाहिँ हामी जस्तो झुर खेल्यो नि हामीले जितिरहेको हुन्छ नि, किनभने हाम्रो टिमवर्क छ क्या। किनभने हाम्रो चाहिँ एउटाले राम्रो खेल्यो अर्कोले आरिस गर्ने भन्ने हुँदैन क्या कहिले पनि। हामी चाहिँ जसले खेले पनि राम्रो होइन भने त हामीले रश्मिलाई किन हाई स्कोर हुन दिन्थ्यो नि होइन, हामी आफै हान्थ्यो जहाँबाट पनि। तर हाम्रो त्यस्तो छैन क्या। हामीले चाहिँ अब जस्तै रश्मिले हाई स्कोर, अब हाम्रो फरवर्डले हामीलाई चाहिँ के लाग्छ भने आफ्नो एपिएफले पाओस् जे पनि, आफ्नो क्लबबाट खेल्दा आफ्नो क्लबको आफ्नो मेम्बरले पाओस् जे कुरा पनि।
हो त।
जस्तै अब गोल रश्मिले 5 गोल हानेको छ भने मैले 1 गोल हानेको छ भने त मैले हानेर त काम छैन नि त, बरु त्यही रश्मिले हान्दै गयो भने त उसको त हाई स्कोर हुन्छ नि त। त्यही भएर हामी बरु आफूले हान्ने बल पनि मिलाइदिन्छौँ क्या, हामीले त्यस्तोमा पाउँछौँ क्या। तर अब मान्छेहरूले चाहिँ यस्तो त्यस्तो त्यस्तो भन्नुहुन्छ, अब नसुन्नु भन्दा पनि कति कुरा चाहिँ सुनिहालिन्छ कि।
सुनिन्छ।
त्यही भएर अब यहीँबाट मार्फत चाहिँ भन्छ प्रीति हाम्रो सानो बहिनी हो, कान्छी बहिनी हो, हामीले कहिले पनि त्यस्तो गर्दैन उसलाई, उसले राम्रो गरेर प्रगति गर्यो भने त हामीलाई झन् खुसी लाग्छ।
खुसी पो लाग्छ त कहाँ, त्यही त, त्यस्तो कुराहरूले चित्त दुख्छ है फेरि।
एकदम खुसी लाग्छ। हजुर दुख्छ नि अब एकजनालाई माया गरेर अरूलाई हेला गर्नु त भएन नि, माया गरे पनि हामीलाई पनि हेला नगरोस् भन्ने लाग्छ क्या मलाई चाहिँ कि।
नगरोस् भने फेरि त्यो जे आफूले सोचेको छैन त्यो कुराहरू चाहिँ अब कमेन्टहरू लेखिदियो भने त्यसले त पक्कै पनि मन दुखाउँछ।
हजुर एकदमै। मैले भने नि त अब म अलिअलि सर्ट भिडियोहरू बनाएर चाहिँ अब म चाहिँ मेमोरीको लागि युट्युबमा हाल्छु कि। अनि त्यहाँ पनि आएर के भन्नुहुन्छ भने प्रीतिको भिडियो हाल्दैन, यो प्रीतिलाई यो केटी त प्रीतिसँग रिसाएको छ कि क्या हो, प्रीतिको भिडियो हाल्दैन, यस्तो त्यस्तो भन्छ क्या। यस्तो हो क्या, प्रीतिलाई चाहिँ उसलाई धेरै सोसियल मिडियामा आउनुलाई रहर लाग्दैन क्या भिडियोहरू। त्यही भएर उसलाई मन पर्दैन भने हामीले जबरजस्ती गर्ने कुरा हुँदैन नि त होइन।
जबरजस्ती गर्न मिलेन।
त्यो पनि त्यो त मेरो मेमोरीको लागि, मैले आफ्नो मेमोरीको लागि बनाएको कुरा हो नि त। अब उसलाई बहिनीले चाहिँ के भन्छ भने मलाई धेरै यस्तो मिडियाहरूमा आउनु मन लाग्दैन दिदी भन्छ क्या। अनि त्यही भएर उसको भिडियोहरू चाहिँ हामी प्रायःले हाल्दैनौँ क्या। अनि आएर ए यसलाई योसँग रिस उठेको त्योसँग रिस उठेको भन्छ क्या। तर त्यो चाहिँ सरी, त्यो चाहिँ केही पनि होइन, बहिनी त हाम्रो कान्छी बहिनी हो होइन, उसलाई हामी धेरै माया गर्छौँ अनि उसले प्रगति गर्यो भने हामी धेरै खुसी हुन्छौँ।
खुसी हुन्छौँ होइन, त्यति त हो नि होइन।
हजुर हजुर
किन जेलस गर्नु आफ्नो बहिनीको, एउटा टिमको है।
हजुर
त्यही त, कस्तो अब दर्शकहरूमा पनि कस्तो त्यो भ्रम चाहिँ हुँदो रहेछ। आइन्दादेखि यस्तो कमेन्ट पनि नगरिदिनु होला हाम्रो सरू जस्तो राम्रो मनको मान्छेलाई होइन।
हजुर
उहाँहरू एउटा टिम हो, उहाँहरू नमिलिकन टिमले जित्न पनि सम्भव छैन होइन।
हजुर।
सबैको उत्तिकै चाहिँ एउटा जिम्मेवारी हुन्छ टिमलाई अगाडि बढाउनको लागि, जिताउनको लागि होइन। अब सरूको एउटा ठुलो सपना चाहिँ के छ?
अब ठुलो सपना त्यही हो, एउटा नेपाललाई चाहिँ गोल्ड मेडल दिलाउनु नै हो क्या। त्यो लाइफ जबदेखि फुटबल स्टार्ट गरेँ तबदेखि नै त्यही नै हो सपना एउटा। अब हामी लेडिजले चाहिँ अहिलेसम्म गोल्ड मेडल दिनै सकेको छैन कि, अनि त्यही भएर एउटा गोल्ड मेडल दिनु चाहिँ एकदम ठुलो सपना हो। त्यो चाहिँ अब एनी how अब पुरा गर्नेछौँ भन्ने लागिरहेको छ होइन। अब त्यसको लागि मिहिनेत पनि गर्नुपर्छ। अब त्यही नै हो सबैभन्दा ठुलो सपनै त्यही हो मेरो, एउटा गोल्ड मेडल चाहिँ दिन सक्नु नै।
ओके, केही छ मनमा लागेको कुरा भन्नुपर्ने?
अरू त त्यस्तो केही छैन, अब त्यही हो। धेरै धेरै धन्यवाद तपाईँलाई होइन, बोलाउनु भयो, अब आफ्नो मनको कुराहरू होइन भन्नु पाइयो होइन, त्यही नै हो।
ल, सरहरू पनि एकदमै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो दिदीको इन्भाइटलाई स्वीकारेर। अब हामी त लिम्बू लिम्बू पनि दिदी बहिनी पनि हो होइन।
हजुर
एकदमै खुसी लाग्यो। ल, धन्यवाद, thank you.
हजुर, धन्यवाद।